सबैभन्दा पहिला चाहिँ म किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्थेनज्यूलाई आफ्नो प्रस्तुतिहरू राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यो
हुन्छ, धन्यवाद सर। माननीयज्यूहरू र सम्पूर्ण म यतिकै पनि बोल्छु होला। सम्पूर्ण विद्वत व्यक्तित्वज्यूहरू, म चाहिँ सुरुमा मुकुमलुङ भन्ने शब्दबाट सुरु गर्न चाहन्छु। यो शब्द चाहिँ धेरैले अहिलेसम्म जिब्रोमा मुकुलुङ भनेर भन्ने मात्रै गरिन्छ र धेरै हाम्रा नेताहरू चाहिँ मुकुलुङ भन्दा भन्दै बित्नु पनि भयो। त्यसैले यो मुकुमलुङ भन्ने शब्दलाई सुरुमा मैले उच्चारण गरेँ। त्यस पछाडि अर्को म चाहिँ प्रेम याक्तेन, मैले इलामको मान्छे। अहिलेको ताप्लेजुङमा भइरहेको यो ठुलो बहसमा चाहिँ ताप्लेजुङ जिल्ला बाहिरको मान्छेले सरोकार नराखे हुन्छ भन्ने नागरिकभित्रको मान्छे, तर मेरो चाहिँ बढ्ता जोड बलका साथ चाहिँ दाबी चाहिँ के हो भने म चाहिँ किराँत याक्थुङ चुम्लुङको अध्यक्ष भएको हैसियतले लिम्बूहरूको, मुन्दुमी आदिवासीहरूको नेपालभरको सरोकार लिम्बूको हकमा गर्ने हो भने लिम्बुवान क्षेत्रभरिको सबैको चाहिँ भूमिमा समान रूपमा बोल्न पाउने अधिकार राख्ने एउटा व्यक्तिको हिसाबले बोल्दैछु भन्ने गरी बोले। कानुनी र संवैधानिक कुरा यसभन्दा पछि राखौँला, अहिले बोलिनँ। खालि मैले यो सन्दर्भ जोड्ने, हामी यही ठाउँ हो अहिले सेभ मुकुमलुङ, मुकुमलुङ भनेर यो दुई तिन पर्सपेक्टिभबाट खिचेको फोटो यहाँ राखिएको छ। यो पर जुन मुकुमलुङ लेखिएको ठाउँ यता चुचुरो देखिएको छ, अहिलेको युद्धभूमिको रूपमा परिणत भएको, तर खासमा यो धार्मिक र सांस्कृतिक आस्था मुन्दुमी रूपमा सुरुमा प्रारम्भमा पृथ्वीको उत्पत्तिदेखि मुन्दुमी रूपमा यसको सांस्कृतिक र धार्मिक महत्त्व भएको, तर अहिले केही पछाडि राज्यको एउटा विकास क्रममा चाहिँ पाथिभरा भनेर पनि चिनिएको यो चिज मैले यति भने छोटो भएकोले, समय छोटो भएकोले
होइन, तपाईँलाई टाइम छ तपाईँले नेतृत्व लिनुभएको हुनाले तपाईँलाई टाइम छ।
म अलिक क्विक पनि बग्ने प्रयास गर्छु। यो 3794 मिटरको हाइट हो यसको।
आयोगको अध्यक्षले नदिए पनि
ल सर्टमा यति भने
शब्दको अर्थ पनि भनिदिनु।
शब्दको अर्थ पछिल्लोमा आउँछ भन्ने लाग्छ मलाई। त्यसो हुँदाखेरि शब्दको अर्थको सर्टमा चाहिँ मुकुम भनेको शक्ति, लुङ भनेको ढुङ्गा, शक्ति शिला, यसको चाहिँ पुञ्ज, त्यो पूर्ण त्यो जुन एउटा पर्वत छ त्यो पर्वतलाई नै मुकुमलुङ। अब यस पछाडि चाहिँ म मुकुमलुङको वर्तमान द्वन्द्वको समाधानको उपाय के हो भन्नेबाटै सुरु हुन चाहन्छु, किनभने चाहिँ यो आन्दोलनकै विषय मेरोमा आएको छ।
त्यो बेला छ।
त्यसैले म यो सङ्घर्षको चाहिँ द्वन्द्वको समाधान के त हामीले चाहेको भन्ने मैले सरस्वती तपाईँसँग भन्छु, कम व्याख्या गर्छु। केबल कारको जुन संरचना निर्माण छ यसको खारेजी एउटै मात्र हाम्रो बटम लाइन र छोड्नै नसकिने, मरुन्जेल नछोड्नु पर्ने मुद्दा चाहिँ यही हो। राज्यले यसलाई बुझ्नुपर्ने हाम्रो। र यो केबल कार निर्माण सम्बन्धी राज्य सङ्घीय क्याबिनेटले र स्थानीय निकायको पुङलिङ नगरपालिका समेतले चाहिँ विभिन्न निर्णयहरू गरेको छ, कार्यविधिहरू बनाएको छ, लगायतका जे जे गरेका छन् सबै फिर्ता लिनु पर्यो र खारेजीको काम हुनु पर्यो। र कुरो चाहिँ यो हो खास चाहिँ। अब यो हुने क्रममा चाहिँ के गरियो भन्दाखेरि यो केबल कार निर्माण चाहिँ एउटा विषय मात्रै हो। मैले टपिक्समै लेखेको थिएँ मुकुमलुङ संरक्षण भनेर। हाम्रो मूल कुरा चाहिँ मुकुमलुङ संरक्षण गर्ने, मुकुमलुङलाई मुकुमलुङको रूपमा स्थापित गर्ने अभियान हो। र त्यसमा जब केबल कार आइसकेपछि चाहिँ अहिले केही समयदेखि जुन सैन्यकरण गरिएको छ त्यो मुकुमलुङ धार्मिक पनि हो, सांस्कृतिक पनि हो, त्यो पवित्र क्षेत्र पनि हो र त्यो शान्ति क्षेत्र पनि हो। तर त्यहाँ अहिले चाहिँ रणभूमिको रूपमा परिणत भएको हुँदाखेरि त्यहाँ अहिले सशस्त्र जनपदको देखिने गरी ठुलो डफा त्यहाँ बसेको छ र उनीहरूकै संरक्षणमा चाहिँ के भइरहेछ भन्दाखेरि निजी कम्पनी र व्यक्तिको हितको नाफाको लागि चाहिँ काम धमाधम गराइँदैछ। र मैले आजसम्मको रिपोर्टिङ त्यहाँ लिँदाखेरि के छ भने अहिले त तपाईँको सुकेटार भनेको एयरपोर्ट पर्छ, जसभन्दा माथि गाडी पुग्छ 8 किलोमिटर एराउन्डमा, र त्योभन्दा माथि चाहिँ 3 किलोमिटर 4 किलोमिटरको त्यो जुन वे हो, र त्यो तल सुकेटार क्षेत्रमा मान्छेहरू निर्बाध रूपले घाँसपात काट्नको लागि समेत हिँड्ने अवस्था बन्देज गरिएको छ अहिले त्यहाँको सुरक्षा निकायले। मलाई हिजो बेलुकीसम्म आएको रिपोर्टिङमा। र यो यति के अरे निर्दय, के अरे एकदम अमानवीय तरिकाले यो चाहिँ एकदमै कस्तो भने सङ्कटकाल लगाएको देशको जस्तो परिस्थितिमा नागरिकहरूलाई किन त्यो गरिँदैछ त्यो ठाउँमा? म सेन्सिटाइज गराउन चाहन्छु। अहिले मान्छेहरू घाँस दाउरा हिँड्न जाने मान्छेहरूलाई पनि रोकिएको अवस्था रहेछ र त्यो मुकुमलुङमा चढ्ने हरेक बाटोहरूमा चाहिँ कि भिजिलान्ते राखिएको छ कि चाहिँ सशस्त्र प्रहरी राखेर चाहिँ रोक्ने काम गरिएको रहेछ। र हिजो रुख कटान गर्दाको अवस्थामा त्यो छ। त्यसैले यो क्षेत्र पूर्ण रूपमा सैन्यकरण गरिएको छ। यो अन्तर्राष्ट्रिय र राष्ट्रिय कानुनले दिँदैन। यो सैन्यकरण तुरन्त फिर्ता हुनु पर्यो। अब यसको लागि अर्को कुरो चाहिँ के भन्दाखेरि झाडी निर्माण कार्य बन्द हुनुको विकल्प छैन। अहिले त्यहाँ डोजर लगाएर चलाइयो, डोजरले संरचनाहरू त्यहाँको चाहिँ नेचुरल संरचना भत्काइयो र नयाँ चाहिँ जबरजस्त बनाइँदैछ। निर्माण कार्यको लागि ठेकेदारले राख्नुभएका कामदार साथीहरू हुनुहुन्छ। त्यो सबै कुराहरू चाहिँ फिर्ता हुनु पर्यो, स्टप हुनु पर्यो। हामी त्यस पछाडि यो सङ्घर्षले चाहिँ आफ्नो बाटो सही तरिकाले आफ्नो बाटोलाई फेरि हामीले पनि छलफलमा ल्याएर अगाडि बढ्न सक्छौँ। र यसको लागि एउटा सिरियस केसमा तपाईँहरूलाई माघ 12 गतेको एउटा गोलीकाण्डलाई त्यहाँ स्मरण गराएर अगाडि बढ्न चाहन्छु। यहाँ मैले फोटो राखेको चाहिँ यो 23 गते, यो अगाडिको हो, कार्तिक 23 गतेको। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो दुईटा यति गहिरो गरी काटिएको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो यसले मैले देखाइराखेको छु। र यो दुईटा काटिएको छ, जो अर्जुन लिम्बू हुनुहुन्छ, यहाँ चाहिँ चन्द्र मादेनजी हुनुहुन्छ, उहाँको टाउकोमा घाइते छ। यो 23 गतेको घटना हो, कार्तिक 23 को। र यो चाहिँ बडा गजबको घटना के छ तपाईँहरूलाई म भन्न चाहन्छु भन्दाखेरि यो सर्वसाधारण त्यहाँको चाहिँ तीर्थयात्रीहरूलाई सहयोग गर्ने एउटा व्यक्तिलाई काटिएको हो, उहाँ आन्दोलनकारी होइन। जसलाई काट्दाखेरि कसरी काटियो भन्दाखेरि चाहिँ सशस्त्र प्रहरीको बीचमा नाङ्गो खुकुरी डुलाउँदै हिँडेर उसले सशस्त्र प्रहरीको बीचबाट आफूले खुकुरी निकालेर उसलाई काटिएको छ। यतिसम्मको चाहिँ बदमासी भएको छ। र चन्द्र मादेनजीलाई के गरिएको छ, यहाँ फोटो तपाईँहरूले, म अर्को फोटो अलिकति देखाउँछु यहाँ। र यो नाङ्गो खुकुरी यसरी, यो वरिपरि सशस्त्र प्रहरी छ। यहाँ तपाईँहरूले जो मान्छे हेलमेट लाएर छ त्यहाँभित्र गयो भिजिलान्तेको रूपमा काम गरिरहेको छ। यहाँ तपाईँ चन्द्रजीलाई समातेर लगेको देख्नुहुन्छ। चन्द्रजीको स्थिति के हो भन्दाखेरि उहाँलाई यसरी एउटा आएको ढुङ्गा लागेसके पछाडि के भयो भन्दाखेरि यो प्रहरीले समातेर लगेर उहाँलाई उल्टो कुट्ने काम गरियो र हात बचाउने काम गरिएको छ। अहिले उहाँ ट्रिटमेन्टको प्रोसेसमा हुनुहुन्छ। यतिखेर कार्तिक 23 को मैले रिमाइन्ड गराएँ। यस पछाडि तपाईँहरू हिजो अस्ति 12 गतेको कुरा चाहिँ गोलीकाण्डको कुरा, जुन बेला सिडिओ डिएसपी साहबले जे निर्देशन गर्नुभयो त्यहाँ केन्द्र र सङ्घीय सरकारबाट निर्देशन पारै गर्नुभयो होला, त्यो गोलीकाण्ड हामीले मानवाधिकारवादीहरू पुग्नु भएको छ, पत्रकारहरू पुग्नु भएको छ र म आफूले पुगेर हेर्दाखेरि कुनै पनि हिसाबमा त्यहाँ गोली चलाउन मिल्ने परिस्थिति छैन। त्यहाँ पहिलो पटक 2 बजे पछाडिको घटनामा के भएको छ भन्दाखेरि सामान्य रूपमा केही ऊ भए पछाडि त्यतिखेर रबरको गोली चलाइएको भनिएको छ, तर त्यतिखेर पनि गोलीले चाहिँ मान्छेलाई यहाँनिर सामान्य चोट लागेको छ। र त्यस पछाडि भरे 5 बजे 6 बजे पछाडि राति सशस्त्र प्रहरी हतियार सहित जो मान्छेहरू त्यहाँ चाहिँ सङ्घर्षको लागि अथवा मुकुमलुङ र बचाउको लागि बसेका साथीहरू खाना खाने भनेर खाना खानको लागि पकाउँदै गरेको अवस्थामा, आफ्नो चाहिँ कामहरू निरन्तर गर्दै गरेको अवस्थामा चाहिँ उहाँहरूलाई के गरेर गरिएको छ भने चाहिँ अब हामी तपाईँहरूसँग लड्दैनौँ, वार्ता गर्न आएको, तपाईँहरूको चाहिँ संयोजकहरू ल्याउनुहोस् भनेर ढाँटियो। अनि उहाँहरू चाहिँ त्यहाँ ल ठिकै छ वार्ता गर्ने भनेर अगाडि आउँदै गर्दाखेरि लगभग यहाँदेखि लगभग त्यस्तै 3-4 के अरे लगभग 5-10 फिटको फरक भएपछि चाहिँ कक्कर भनेर चाहिँ सिधै।
यो हामीले केही वर्ष अगाडिदेखि पाथिभराको रूपमा चिन्छौँ, यसको डिटेल्स भरे पनि आउँछ। हामीसँग मुकुमलुङ, फप्ताङलुङ, सेसेलुङ, सेवालुङ, असाङलुङ यस्ता थुप्रै छन्। त्यसमध्ये एउटा पवित्र के अरे हाम्रो सेक्रेड साइट चाहिँ यो हो। यसको बचाउको लागि हामी काम गरिरहेछौँ। अब वर्तमानमा अहिलेको सङ्घर्ष चाहिँ कहाँनिर बढी जटिल बनेर आयो भन्दाखेरि केबल कार निर्माण चाहिँ एउटा निजी कम्पनीको त्यहाँ पुगिसकेपछि बढी समस्या भएर आएको छ। यो कुरा अघि नै मैले कुरा गरेँ। अब एउटा यहाँ स्मरण के गराउँछ भन्दाखेरि मुकुमलुङ, जसलाई अहिले पाथिभरा भनेर हामी बढी चिन्छौँ, यो ठाउँमा चाहिँ केवल घुम्न जाने, पर्यटकको रूपमा इन्जोय गर्न, डेटिङ गर्न जाने ठाउँ होइन यो। त्यसरी गइँदैन। म यहाँ जाने भनेको चाहिँ के हो भन्दाखेरि धार्मिक र सांस्कृतिक आस्थाको हिसाबले जाने हो, शक्ति माग्न जाने, वर माग्न जाने, आध्यात्मिक साधना गर्न जाने, हैन, आध्यात्मिक आस्था र विश्वासलाई मनमा राखेर जाने हो, मान्छेले पवित्रतालाई राखेर जाने हो। त्यसैले अब केबल कारको उद्देश्य केवल सामान्य पर्यटन घुम्न जाने त्योसँग जोडेर यो चाहिँ यसको भ्यालु घटाउन पाइँदैन। नो केबल कार किन? अब क्विक रूपमा म आएँ। नो केबल कारमा चाहिँ मुकुमलुङ क्षेत्रमा दीर्घकालीन शान्तिको लागि चाहियो। अब चाहिँ हाम्रो जोडबलको साथ हाम्रो दाबी चाहिँ के हो भने द्वन्द्वको प्रमुख विषय नै केबल कार बन्यो अहिले। यहाँ मान्छे मार्ने, जनतालाई मार्नको लागि चाहिँ सशस्त्र लगेर राख्ने, गोली बन्दुक लगेर हान्ने, अनि जनता चुप लागेर बसोस् अनि जे पनि हामीले गर्न पाऊँ भन्ने भएपछि द्वन्द्वको मेन जड कारण चाहिँ यो चाहिँ बन्यो। त्यसैले केबल कार खारेजी हुनपर्छ। शान्ति ताप्लेजुङको कुरा गर्दैछौँ, अन्य प्रदेशकै कुरा गर्दैछौँ, नेपालकै कुरा गरौँ, द्वन्द्व समाधान हुनु पर्यो भने, शान्ति चाहियो भने केबल कार खारेजीको कुनै विकल्प छैन। किनभने मान्छेलाई गोली हानेपछि अब सुतेर बस्नेवाला छैनन् कोही पनि त्यहाँ। अब यो किन भयो भन्दाखेरि धार्मिक सांस्कृतिक कुराहरू अब मैले जोडिनँ, अब प्राकृतिक र वातावरणीय कुरा भरे पनि आउँछ, मैले धेरै जोडिनँ। यहाँ थुप्रै जीवजन्तु, जैविक विविधतादेखि पशुपक्षी सबैको कुरा मैले जोडिनँ, सबैको संरक्षणको कुरा, रैथाने मौलिक अर्थतन्त्रको कुराको संरक्षणको कुरा अलिकति म पछाडि कुरा गर्छु। यो एउटा सांस्कृतिक जेनोसाइड हो, नाफाखोर, कमिसन तन्त्र, भ्रष्टाचार यो सबैसँग जोडिएको हुँदाखेरि यसको काम छैन। र यो प्राकृतिक दुर्घटना पनि हो अर्को चाहिँ समस्या। ठुलो यो कालको पोको हो है यो केबल कार चाहिँ। तपाईँहरू सबैभन्दा बढी लाइटनिङ एरियाको हिसाबले डेन्जर जोन हो त्यो ठाउँमा, सबैभन्दा धेरै चट्याङ पर्ने ठाउँ हो। बाढी र पहिरोको अत्याधिक सम्भावना हुन्छ। अब यो रुख काट्ने र त्यो के अरे तल सबै डोजर लगाएपछि अल्टिच्युडको हिसाबले कुरा गर्ने हो भने मान्छे तराईबाट एकैचोटि एकै दिनमा गाडी चढेर माथि टपमा पुग्ने नै म्याक्सिमम मान्छे मर्नेवाला छ। यो साइन्टिफिक कुराहरू पछि डिबेटमा कुरा गरौँ। त्यसैले यो जनता मारा हो, त्यस कारणले यो गर्नुपर्छ। म पोजिसन तपाईँलाई अलिकति देखाउँछु। अहिलेको के हो भन्दाखेरि हुने यही हो, यहाँनिर अहिले बेस खनिँदैछ र अहिले काण्ड भयो, गोलीकाण्ड चलेको यहाँनिर हो।
कहाँनिर अलि राम्रोसँग देख्नु।
तपाईँहरूले देख्दै हुनुहुन्छ होला यहाँ यता यो मेरो यसमा छ, यता म यसमा यहाँ गोलीकाण्ड चलेको चाहिँ यहाँनिर हो। यहाँ
आफूले पार्टी
यो किन यो यसले देखाएन है इन्डिकेटरले, यहाँ चाहिँ देखिन्छ, अहिले देख्दै हुनुहुन्छ?
छैन छैन
त्यसले त्यो एकचोटि तपाईँको दिनुहोस्। गोलीकाण्ड चलेको ठाउँ चाहिँ सेतो छ
न, त्यहाँ नाम लेखेको छ, नाम भन्नुहोस् न।
यो ठुलो फेदी छ नि, ठुलो फेदी र काफ्ले फाँदीको बिचमा हो त्यो बाटो जुन रुट गएको छ, त्यो मुनिपट्टि एउटा बाटो गएको, मुनि पल्लोपट्टि टुङ्गिएको लगभग त्यहाँनिर हो अहिले स्टेसन गरेर चलाइरहेको, र माथि टुप्पीसम्म लाने चाहिँ त्यो प्लानिङ हो। र यताको सबैभन्दा तपाईँले लेफ्ट साइडमा यतापट्टि हेर्नु हुँदाखेरि यो नचल्ने रहेछ। यता लेफ्ट साइडमा चाहिँ यता फुङलिङ बजार हुँदै माथि जाने बाटो चाहिँ यो माथि हो। यो बिच चाहिँ मैले क्रस गरेर तपाईँहरूलाई देखाएको। अब यिनीहरूको डिटेल्स अलि लामो बुझिने गरी मैले यहाँ राखेको थिएँ, सेम कुरा हो। अब
त्यो अहिलेको अलि हेरौँ पहिला, कन्फर्म भएन।
माथिको
ठुलो पार्टी फेदीबाट माथि जाने।
हो, यो ठ्याक्कै तपाईँको काफ्ले पार्टी र ठुलो पार्टी फेदी छ नि, त्यसको बिचमा यो अलिअलि बाङ्गिएको बाटोनिर भएको, जो तल्लो बाटो गएर टुङ्गिएको छ त्यसको सिधा मासतिर हो त्यो भएको चाहिँ।
अनि अहिले
गाडी चाहिँ तल त्यो काफ्ले पार्टी भन्ने ठाउँसम्म, त्यहाँसम्म त्यो लगभग 8 किलोमिटर हो तल।
कामले पार्टी
सुकेटारदेखि। ल
त्यो काभ्रे पार्टी र ठुलो पार्टीको बिचमा कति फरक?
थोरै छ, थोरै जे होस् माथि।
1 किलोमिटर।
ल अब अलिकति चाहिँ मागे समय हजुरलाई 18 भएछ 20। अब यो नो केबल कारको विषयमा चाहिँ एउटा दुईटा चाहिँ म हाइलाइट गराउँछु यसमा, किन भन्नेमा चाहिँ धार्मिक सांस्कृतिक मैले धेरै कुरा गरिनँ। यो तल जनजीविकाहरूको सवालमा चाहिँ के छ भने तपाईँको यो होटल व्यवसायीहरूको पक्षमा छैन क्या, यसको तर्क भरे गरौँला त्यहाँ ताप्लेजुङहरूको यो केबल कार चाहिँ। तर अहिले ताप्लेजुङको विकासको इन्डिकेटरै यही हो, सबथोक यही हो भन्ने गरी भाष्य निर्माण गरिएको छ, त्यो गलत हो। र यो होटल व्यवसायको पक्षमा पनि छैन। 600 देखि 800 तीर्थयात्री सहयोगीहरू सबै समाप्त हुन्छन्। ताप्लेजुङवासी यातायात र मजदुरहरूको पक्षमा पनि छैन यो। र रहिखाने मानिसहरूको आर्थिक स्रोतको सबै कुरा जोडिन्छ यहाँ। त्यहाँको मकै बिक्छ, आलु बिक्छ, तपाईँको दुध बिक्छ, त्यो कुनै पनि बिक्नेवाला छैन। अब मान्छेले त्यहाँ आलु खाँदैन, फ्रेन्च फ्राई खाने हो नि त्यहाँ त। त्यहाँ त मान्छेले मकै खाँदैन अनि पपकर्न खाने हो नि। त्यो सबै कम्पनीले आफै ल्याउने हो क्या, त्यसको एउटा उदाहरण मात्रै हुन्, ती कुनै बिक्दैन त्यहाँको। स्थानीय समुदाय वितरण हुने तपाईँको चाहिँ त्यो जुन लोभ देखाइएको छ त्यसको कुनै कार्यान्वयन व्यवहारिक देखिँदैन। यो 2500 घरधुरी लगभग चाहिँ अहिले पाथिभरा विकास समितिको नामबाट सबै जग्गा निजी जग्गाहरू सार्वजनिक बनाइएको छ विकास समिति गर्दाखेरि। केबल कारले चाहिँ स्थानीय व्यापार व्यवसाय र आर्ट इकोनोमीलाई सपोर्ट गर्दैन अहिले जसरी गरिएको छ। र अर्को चाहिँ यसको के पनि हो त, यो चाहिँ ठुलो समस्या चाहिँ के भने भ्रष्टाचार, कमिसन, भूमाफिया, दलाली तन्त्र, यसको चाहिँ जड नै भयो। नेपालमा अहिले सबभन्दा ठुलो समस्याको रूपमा उठिरहेछ। यसको जग तपाईँ हेर्नुहोस्, 7 लाखमा जग्गा किन्यो, 7 लाख समथिङमा 26 करोडमा बिक्री गरियो। यो के हो होइन? 26 29 होला यो, या 26 29 करोड। यसमा पनि के छ भने 59 रोपनी किनिएकोमा 15 रोपनी अझै राखिएको छ बाँकी है। त्यसैले यो सामान्य इक्जाम्पलमा त्यसको डिटेल्स कुरा गर्न सकिन्छ। तपाईँको 4.997 हेक्टर चुचुरोको जुन एकदम समथर जमिन छ त्यसलाई बिना शर्त यत्तिकै 30 प्रयोग गर्ने गरी दिइएको छ कम्पनीलाई। 317 रोपनी जमिन जङ्गल त्यो एरियाको 2075 सालको, यो 75 सालमै दुईटै निर्णय भएको क्याबिनेटबाट 80 वर्षलाई दिइएको छ कम्पनीलाई। अनि यो जनताको पक्षमा छ। 2075मा फुङ्ले नगरपालिका सम्झौतामा 10,213 रुख काट्ने भनेर लेखिएको छ। मलाई हाम्रो योगेशजीले 1200 रुखको उता के अरे इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो म पत्रकार सम्मेलनमा। त्यसरी ढाँट्न पाइन्छ? म यो रुखको विषय अहिले तपाईँलाई अलिकति देखाउँछु। यो 10,000मा इन्टु 30,000 त न्यूनतम रुख काटिन्छ, इन्टु किन भनेर म अहिले देखाउँछु तपाईँलाई। माथिल्लो फेरिमा 22 घर होटल जो अहिले चाहिँ पालिकाले के गरिरहेछ भने ट्याक्स लिएर राखिरहेछ, तर अहिले षड्यन्त्र गरेर कहाँ पश्चिमको एकजना मान्छेले मुद्दा हालेर उनीहरूलाई उठाउनको लागि चाहिँ षड्यन्त्र गरिएको छ अहिले, होइन? त्यसैले स्थानीय जनप्रतिनिधिहरूलाई सेयर दिने भन्ने छुट्याउने यो रोजगारी आदिको विषयहरू छन्। अहिले छलफलमा डिटेल्स कुरा गर्छु, यो कुनै पनि पक्षमा देखिन्न। नेतृत्वज्यूहरूले त पाउनुहुन्छ कि बाँकीले चाहिँ पाउनुहुन्छ भन्ने मलाई विश्वास छैन। केबल कार निर्माणमा अब भ्रमहरू यसरी गरिएका छन्। टुप्पोमा रेस्टुरेन्ट बनाइँदैन, यो आयो, डिपिआर खोइ देखाएको, त्यसो देखाउनु पर्यो नि। त्यो टुप्पोमा रेस्टुरेन्ट नबनाउने इन्सुरेन्स खोइ डिपिआर यहाँ देखाउन सक्नु पर्यो, छैन, देखाएको छैन। अनि यो बनाउँछ, निश्चित रूपमा बनाउँछ। त्यो माथिको 5 हेक्टर जमिन किन त्यो माथि लियो भन्दा त्यसैको उद्देश्य हो, त्यहाँ सबै बनाउने हो। त्यहाँ तपाईँको चाहिँ धार्मिक आस्थामा चोट पुर्याइँदैन। तपाईँको 200 तपाईँको कान्छी स्थानदेखि भन्ने एउटा धागो टाँगेर मान्छे पूजा गर्न नगए मुकुमलुङमा माथि टुप्पोमा पूजा गर्न कुनै अर्थै हुँदैन, त्यसको विधि छ। अनि एकैचोटि त्यसको 200 मिटर परतिरबाट चढेर जाने भनेर सिधा सिधी जाने अनि मान्छेलाई ब्ल्याकमेलिङ गर्ने यो हुँदैन है। अनि तपाईँको चाहिँ के अरे मूल मन्दिर 800 मिटर बाहिर भने फेरि पनि मेरो प्रश्न, खोइ तपाईँहरूले जनतालाई डिपिआर देखाएर इन्स्योर गराउनु भयो, त्यो देखाउनु भयो भने एउटा छलफल होला, तपाईँ नदेखाउने अनि कुरा गर्ने। तपाईँको वातावरण हिसाबले चाहिँ त्यो 25,000 रुख काट्ने योजनाको आरोप भनेर भन्यो, यहाँ योगेशजीले भन्नुभएको मैले यहाँ नोट गरेको छु, 2112वटा काट्ने चाहिँ वनले अनुमति दिएको भनेर। त्यहाँ वनले अनुमति दिएको आधारमा त्यो रुख काटिएको छ छैन? म अहिले उदाहरण दिन्छु तपाईँहरूलाई। ताप्लेजुङ बाहिरको को पनि बोल्न नपाउने, किन बोल्ने मैले अघि भनिहालेँ होइन। मान्छे सांसद भएर गएर उठ्न चाहिँ पाउने, ताप्लेजुङको मान्छे काठमाडौँमा आएर बोल्नु सांसद भएर पाउने, त्यहाँको विषयमा बोल्न नपाउने। ताप्लेजुङको सिमाना मिच्यो भने हामी बोल्ने कि नबोल्ने?
होइन? त्यसमा पनि हामी लिम्बूहरूले त हाम्रो मुन्दुमी मूल आस्थाको केन्द्रहरू ताप्लेजुङमा छौँ, हामीलाई कसैले छेक्न सक्दैन। यो अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि यो धर्म कसैको पेवा हो कि, यो पहिचानवादीहरूको मात्रै पेवा हो कि भन्ने खालकोहरू पनि आयो नेतृत्वज्यूहरूबाट। यसो भन्दैन भएन नेतृत्वज्यू, होइन? यो त सबैको पहिचानवादीहरूको मात्रै पेवा नभएर त सबैको लागि कुरा उठायौँ, होइन? यो हाम्रो कुरा हो। र यहाँ कुनै काङ्ग्रेस एमालेको मात्रै पनि होइन, माओवादीको मात्रै पनि, त्यसैले साझा विषय बन्यो भन्ने हाम्रो चाहिँ दाबी छ। रुख यसरी काटिएको छ, हेर्नुहोस् यो रुखमा टाँचा कसरी हानिएको छ। यो तपाईँले यो वल्लोपट्टिकोमा हेर्नु हो भने त्यहाँ एउटै चाहिँ तपाईँको यो जुन छ गुराँसको बोट, गुराँसको बोटमा एउटा टाँचा हानिएको छ, तर वरिपरि त्यसको पछाडि चाहिँ 3, 4, 5वटा चाहिँ उत्तिकै रुख उम्रेको हुन्छ, त्यसमा टाँचा छैन। अनि इन्टु 3 इन्टु 4 हुन्छ कि हुँदैन एउटा काटिँदाखेरि। त्यसैले गर्दाखेरि परको जस्तो रुखको त कति छ कति छ, दर्दनाक छ त्यहाँ गरेर, जो हजारौँ वर्ष लाग्छ त्यो ठाउँमा त्यत्रो हुनको लागि, 2000 3000 वर्ष लाग्छ। यो हामीले टेस्ट गर्न सकिन्छ। तपाईँ यहाँ हेर्नुहोस् रुख ढालीको स्टाइल, यसरी रुख ढालिया छ अनि पर्यावरणमा हामीले एउटा एउटा छानेर काटेका छौँ भनेर हुन्छ, यो बदमासी कुरा हो। हेर्नुहोस् यो दर्दनाक पोजिसन। त्यसैले यसको विकल्प के भनेर हामीलाई सोधिराखिन्छ, केही विकल्पहरू मैले प्रस्तुत गरेको छु। मैले के भनेको छु, हामीले भनेका छौँ भन्दाखेरि मुन्दुमी अथवा प्राकृतिक वातावरणीय सांस्कृतिक धार्मिक हिसाबले मोडल निर्माण गरौँ, मोडल निर्माण गरौँ, यसको लागि बहस गरौँ। चन्द्र ढकालजीलाई मेरो आग्रह छ, तपाईँको पैसा 4 करोड ल्याएर हाल्नुहोस्, त्यसरी विकास गर्नुहोस्, तर केबल कारमा बल नगर्नुहोस्। त्यहाँ थुप्रै सम्भावनाहरू छ, त्यसमा लाग्ने एउटा अशक्त बालबालिका वृद्धहरूलाई निःशुल्क बोक्ने हाम्रो प्रस्ताव हो। केबल कारले भनेको के छ, अशक्तहरू चाहिँ कम पैसामा हामी बोक्छौँ। अहिले उहाँको तर्क त्यही हो, बालबालिका वृद्धहरूलाई चाहिँ हामी 1000 2000मा बोक्छौँ, उहाँको तर्क त्यही हो। तर हाम्रो स्ट्रङ तर्क छ कि उहाँहरूलाई निःशुल्कमा हामी बोकेर लान सक्छौँ। किन अहिले न्यूनतम पनि 4 करोड एबोभ चाहिँ त्यहाँको चाहिँ त्यो भेटीको सङ्कलन हुन्छ। त्यो कहाँ जाँदैछ अहिले? राज्यमा आउँदैछ, जोडिँदैछ। त्यसलाई स्थायी रूपमा कोष निर्माण गरौँ र अहिले 600-700 त्यहाँ जति भएका कामदार साथीहरूलाई स्थायी नियुक्ति गरौँ, फ्रीमा बोकेर लान सकिन्छ, खाजा खुवाउन सकिन्छ, थुप्रै मोडेल निर्माण हुन सक्छ। सहज प्रवृत्ति मैत्री मुन्दुम सहितका अरू वातावरण हिसाबले मिलाएर हामी चाहिँ ट्रलीको या त्यहाँको चाहिँ घोडेटोदेखि गोरेटोसम्मका बाटाहरूलाई हामी व्यवस्थित गर्न सकिन्छ। त्यतापट्टि कुनै चिन्तन छैन, होइन? त्यसैले हामी निःशुल्कमा हिँडाउन सकिन्छ, निःशुल्क पानी खुवाउन सकिन्छ, कम उसमा चाहिँ हामीले खाजाहरू खुवाउन सकिन्छ। क्षेत्र विकास समितिलाई हामीले अब चाहिँ हामीले के हुनु पर्यो भने हिजो पाथिभरा मात्रै थियो, तर अब मुगलुङ भन्नेलाई पनि सुधारेर मुक्कुमलुङ क्षेत्र विकास समितिको रूपमा अगाडि बढाउन सकिन्छ। अब यो अभियान कहिले थियो भन्ने सर्टमा मात्रै भन्छु, यो 53 सालदेखि लगभग विधिवत हिसाबले कानुनी हिसाबले पाथिभरा स्थापित भएको 53 सालदेखि हो, होइन, क्षेत्र विकास समिति भनेपछि। अनि यो चाहिँ उहिलेदेखि यही हो पाथिभरा हो भनेर हल्ला गरिन्छ, त्यो होइन। तर यसको विरुद्धमा र केबल कारको विरुद्धमा तपाईँ 74 सालदेखि निरन्तर अहिलेसम्मको सङ्घर्ष हो। यसको लामो श्रृङ्खला छ, भरे भन्न परे म डिटेल्समा भन्छु। अब यसको अन्तिम मेरो चाहिँ धोका दिने निरन्तरताले गर्दा अहिले द्वन्द्व भइरहेको छ। तपाईँको 5-6 वटा त हामी स्थान त्यहाँ चाहिँ जिल्ला समन्वय, त्यहाँको राजनीतिक दल, त्यहाँको जिल्ला प्रशासन, त्यहाँको सुरक्षा निकाय सबैसँग 3, 4, 5 पटकसम्म त्यहाँको चाहिँ सहमति बिना काम नगर्ने भनेर चाहिँ सम्झौता छ। हरेक पटक भङ्ग गर्दै चाहिँ जबरजस्ती काम गरिएको छ। त्यस्तो त भयो भयो। अहिले हिजो अस्ति वार्ता सहजीकरण टिम हामीले पठायौँ, उहाँहरूसँग पनि उहाँहरूले के गर्नुभयो भन्दाखेरि हामी बेस क्याम्पभन्दा माथिको काम नगर्ने भन्नुभयो, हिजो रुख किन काट्नु, हिजो किन काट्नु भएको? बेस क्याम्पभन्दा माथि नगर्ने भन्नुभएको थियो। ल बेस क्याम्पको त लिखित थिएन, तर मौखिक उहाँहरूले कुनै पनि हातमा हामी बेस तल क्याम्पमा काम गर्दैनौँ भन्नुभएको थियो, त्यहाँ पनि हरेक दिन धोका दिनुभयो, अहिलेसम्म धोका दिनुभएको छ, होइन? अनि तपाईँको वार्ताको लागि तपाईँले मन्त्री स्तरको नेतृत्व बिना हामी पोलिटिकल डिसिजन नहुने भएकोले हामी वार्ता गर्दैनौँ भन्यौँ, म गराउँछु भन्नुभयो, खोइ कमिटमेन्ट पुरा गर्नु। अनि तपाईँको चाहिँ त्यसरी यस्ता थुप्रै उदाहरणहरू छन् जसले गर्दाखेरि निरन्तरता चाहिँ आजको दिनसम्म पनि धोका दिने काम भयो। त्यसैले सङ्घर्ष जारी छ र यसको निकास चाहिँ राज्यले माननीयज्यूहरू हुनुहुन्छ, यहाँले संवेदनशील निकाल्नु ध्यान जाओस्। धन्यवाद।
हस्, धन्यवाद सबै माननीय सरोकार होला सबैमा सेवा र नमस्ते।
यो विषय चाहिँ मुकुमलुङको मुन्धुम, यो मुकुमलुङ प्रति स्थानीयहरू किन यति साह्रो जिउ ज्यान दिएर त्यसको संरक्षणको लागि लागि परिरहेका छन्। त्यस पछाडि त्यहाँका स्थानीय आदिवासी याक्थुङ लिम्बूहरूले अहिलेसम्म विश्वास गरेर बुझेर भन्दै आएको, बुझ्दै आएको मुन्धुम के छ भन्ने बारेमा म छोटकरीमा कुरा राख्न चाहन्छु।
अझ कुर्सी नहल्लाइदिनु ल, कुर्सी नहल्लाउनु ल।
ठाउँ यही हो, हामीले अघि पनि कुरा गरिसक्यौँ। सामान्य मुन्धुम के हो भन्ने कुरामा अब सबैको यो मुन्धुम जस्ता कुराहरू एउटै एउटै नै हुन्छन् र छोटकरीमा यो मुन्धुम भन्ने चाहिँ यो शाब्दिक अर्थको हिसाबले यो बिर्सन कठिन, नसकिने वा बिर्सनै नहुने स्मृतिका कुराहरू चाहिँ हुन्छन्। त्यो मौखिक या लिखित रूपमा सँगालेर ल्याइएका हुन्छ। त्यसमा विभिन्न ज्ञान गुणका कुराहरू हुन्छन्। त्यो चाहिँ मुन्धुम हो र यो मुन्धुम एक हिसाबले बनिरहने एउटा गतिशील प्रक्रिया पनि हो। मुन्धुमका प्रकारहरू ठ्याक्कै यस्तै हुन् भन्ने त हुँदैन, यसले अध्ययन गर्ने क्रम जारी छ। तर सामान्यतः मुन्धुममा चाहिँ यो पाँचवटा कुराहरू ख्याल गर्नुपर्दछ अथवा भएको बुझिन्छ। मुन्धुममा केही परिकल्पित मुन्धुमहरू हुन्छन्, मिथकहरू पनि हुन्छन्, केही अनुभवसिद्ध कुराहरू हुन्छन् जुन चाहिँ हाम्रा पुर्खाले भोगेर ल्याएका कुराहरू पछि दर सन्तानको लागि एउटा ज्ञानको स्रोत होस् भनेर भन्दै आइएको हुन्छ। अर्को मुन्धुममा विधि र विधिशास्त्रीय कुराहरू हुन्छ। कुनै पनि कामको गर्ने एउटा मुन्धुम हुन्छ, विधि हुन्छ। मुन्धुम पुग्नुपर्छ, मुन्धुम पुगेन भने बौलाइ गइन्छ है। अनि मुन्धुम बन्ने क्रममा कहिलेकाहीँ एउटा ऐतिहासिक घटनाहरू मुन्धुम बन्छन्। यो मुकुमलुङको, पाथिभराको, केवलकारको यो सबै घटनाले फेरि एउटा नयाँ मुन्धुम बनाइरहेछ, जुन कुरा हामी कहिल्यै बिर्सने छैनौँ र जिन्दगीभरि लडिरहनेछौँ भनेर भनिरहेको छ अहिले। र यो मुन्धुम एउटा शक्तिको स्रोत पनि हो, यसमा तन्त्र मन्त्रको कुराहरू पनि हुन्छ है। त्यसैले मुन्धुमभित्र यस्तो कुराहरू हुन्छ। यो मुकुमलुङको मुन्धुमको चाहिँ एउटा लामो फेहरिस्त छ। याक्थुङ लिम्बूहरूले विश्वास गर्ने सबैभन्दा आदि देवताहरूमा सापमा कुमाङ हुन्छ, देवताहरूको पनि एउटा समूह हुन्छ। अनि त्यस पछाडिको एउटा विशेष सर्वोच्च देवता तागेर निवा भुमाङ अथवा युमा माहुङ, उहाँ चाहिँ एउटा महिला स्वरूप हुनुहुन्छ। अर्को पोरोकमुयम भामी माङ, त्यसभित्र विशेष गरी यो पोरोकमुयम भामी माङदेखि माथिका माङहरू हुन्, उहाँले चाहिँ विश्व ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ। त्यही बेला यो नाम चैत भन्ने किसिमको यो सृष्टि मुन्धुम छ। त्यो मुन्धुममा चाहिँ यो फक्ताङलुङ पेम्बेनलुङ, यो माउन्ट चन्नु अथवा अहिले भनिने कुम्भकर्णको सृष्टि कसरी भयो, सेमुक्तो मुकुमलुङ, सेमुक्तो मुक्तोगोक भन्ने यो पहाडहरूको उत्पत्ति कसरी भयो, सेन्सेलुङ, वसाङलुङ, वधिनलुङ, चमचमलुङ भनेको सगरमाथा जस्ता पहाड पर्वतहरूको उत्पत्ति कसरी भयो भन्ने कुरा गर्दछ। त्यसै गरी यो मुकुमलुङको कुरा चाहिँ यो स्टेपमा आइसकेपछि योभन्दा माथि माङहरू हुनुहुन्थ्यो, देवताहरू, मिथकीय कुराहरू भए। यहाँदेखि तल चाहिँ वास्तविक हाम्रा पुर्खाहरूको कुरा आउँछ। यसमा मुजिङ्ना खेउना भन्ने एकजना पहिलो हाम्रो महिला मानव पुर्खा हुनुहुन्छ। उहाँको छोरा सुसुवेङ लालावेङ हुनुहुन्छ। सानो उमेरमा सुसुवेङ लालावेङ ठुलो भएपछि उहाँको चाहिँ सिकारी सावै पुङ्गेम्बा भन्ने नाम हुन्छ। उनका दुईजना जीवन सङ्गिनीहरू हुन्छन्, एउटा थोसुलुङ थियोलुङ थियामलुङमा र अर्की योसुलुङ मुकुमलुङमा हुन्छन्। यही योसुलुङ मुकुमलुङमा जुन पछि उनले एउटा युमाको रूप धारण पनि गर्नुहुन्छ, त्यसको प्रतीक रूपमा पनि हुनुहुन्छ है। अनि उहाँकै नामहरूबाट यो आस्था र विश्वासहरू सृजित भए हुँदै आएको हुन्छ। उहाँहरूको छोरी तेलारा लाहादङना भन्ने हुन्छ। अनि त्यही तेलारा लाहादङना र यो सुहाम फेवा भन्नेबाट शारीरिक सम्बन्ध भएर 18जना सन्तानहरू हुन्छन्। त्यसमध्ये एकजना यो सेमेधुङ येमेधुङमा भन्ने एउटा महिला गुरुआमा हुनुहुन्छ। उहाँले नै सम्पूर्ण यो मुन्धुमका कुराहरू, आध्यात्मिक कुराहरूको चाहिँ एउटा दर्शन विचारहरू चाहिँ दिने गर्नुहुन्छ। मैले यहाँ भन्न खोजेको एउटा महिला युमा माङ अथवा युमा देवीको एउटा निरन्तरता कसरी एकदमै पुरानो मुन्धुमदेखि आउँछ भन्ने किसिमको। अर्को त्यस पछाडि यो युमा सामाङ भनिन्छ, अर्को सुवेनलुङ सुनुयुमा पनि भनिन्छ। उहाँ एक एकदमै साहसी एउटा नेत्री हुनुहुन्छ, जसले हामीले तान बुन्नु, हामीलाई खेती किसानी गर्नु, अनेक किसिमको कुराहरू चाहिँ हामीले सिकाउनुहुन्छ। अनि त्यस पछाडि अलिकति युमासाम र औँसीहरू चाहिँ अहिले वर्तमानसम्म पनि हाम्रो समाजमा पाइन्छ। उनीहरूले चाहिँ एकदमै चोखो नितो गरेर यस्तो ठाउँहरूको चाहिँ पुकार गर्ने, हामीले सही मार्ग देखाउने कामहरू चाहिँ गर्दै हुनुहुन्छ। त्यसैले यो मुकुमलुङ भनेको हाम्रा एउटा महिला पुर्खाहरू जसले हाम्रो समाजलाई एउटा मार्गदर्शन गर्नुभयो। त्यो मार्गदर्शन गर्ने एउटा स्रोत उहाँको एउटा अवस्थल ठाउँ चाहिँ अहिलेको मुकुमलुङ हो। अब यो मुकुमलुङ, त्यसरी यो मुकुमलुङ के हो त? यो युमा माङ अथवा युमा साममाङ भने चाहिँ उनै तागेरा नेवा भूमाङ युमा साममाङको पवित्र वासस्थान हो। तिनै मातृपुर्खा बोजूहरूको प्रतीक तथा तागेरा नेवा भूमाङको प्रतिनिधि युमा साममाङको वासस्थान हो यो ठाउँ अहिले। अनि पेली फाङहाङ फेदाङमा याला साम्बा भन्ने हाम्रो पुरोहित हुनुहुन्छ र सावा यथाङ हामी शब्द साधारण जन तुतु तुम्याङ याला सुहाङमा तुम्याङ भद्र पुरुषगण याला सुहाङमा भद्र महिला गणहरूले चाहिँ एउटा जीवन जगाउने सिद्धि शक्ति प्राप्त गर्ने थलो हो अहिलेको मुकुमलुङ। त्यसै गरी युवा युवती र बालबच्चाहरूले पनि आफ्नो जीवनलाई जगाएर है अनि सिद्धि शक्ति लिने ठाउँ चाहिँ मुकुमलुङ हो। मुकुमलुङ एक हाम्रो चोलुङ हो अथवा हाम्रो शिर हो। जस्तै त्यसै त्यही क्रममा चाहिँ फक्ताङलुङ, मुकुमलुङ, मेन्छाइम, सिलाउटी, मिक्लाजोङ, यासोक, माङसेबुङ हुँदै अहिले चोलुङ 5सम्म चाहिँ यो हाम्रो शिरहरूलाई कसरी संरक्षण गर्नुपर्छ, कसरी बचाउनुपर्छ भनेर मुकुमलुङले पहिल्यैदेखि गरिआएको थियो। विभिन्न कारणले त्यसलाई हामीले संरक्षण गर्न सकेन, राज्यको राणा शासन, एकात्मक शासन आदिले गर्दाखेरि होइन, एउटा लोकतान्त्रिक अभ्यास नभएको कारणले गर्दाखेरि अहिले त्यसतर्फ चाहिँ हाम्रो ध्यान गइरहेको छ। प्रकृति र प्राकृतिक भूमिसँग साक्षात्कार गर्दै जीवन र शिर चोलुङ जगाउने एउटा पवित्र थलो हो मुकुमलुङ जस्ता पहाडहरू हाम्रो लागि। प्रकृति र पर्यावरण बुझ्ने र बुझाउने थलो पनि हो। हामी यहाँ कोठामा बसेर गफ गर्नुभन्दा त्यो ठाउँमा साँच्चै गएर बालबच्चाहरूलाई, एउटा नयाँ सन्ततिहरूलाई यो रुख यस्तो हो, यो ठाउँ यस्तो हो, यो सबै कुराहरू भएर मात्र हामी भयौँ भनेर वास्तवमै त्यहाँ यात्रा गरेर चाहिँ जीवन र जगतलाई एउटा बुझाउने ठाउँ हो। त्यसैले प्राकृतिक वातावरण चाहिँ संरक्षण र सम्वर्धन गर्ने थलो पनि हो। सबै ठाउँमा सहरीकरण गरेर भएन, सबै ठाउँमा विकासको नाममा केवलकार हरेक कुरा गरेर भने कुनै ठाउँ चाहिँ एकदमै स्याक्रेड ल्यान्डको रूपमा चाहिँ एउटा छोड्नुपर्छ। त्यसैले त्यस्तो थलो पनि मुकुमलुङ हो। अब यो मुकुमलुङ चाहिँ कसरी त, अब यो कसरी यो कुराहरू चाहिँ आउँछन्, याक्थुङ लिम्बू स्थानीयहरूले अरू अरू समुदायले पनि त्यसरी गर्नुहुन्छ, आफ्नै विश्वास पद्धति छ। यसमा याक्थुङको कुरा जोडे। याक्थुङको विशेष गरी एउटा माङ्गेन्ना भन्ने मुन्दुम हुन्छ, शिर उठाउने मुन्दुम। त्यो मुन्दुमले चाहिँ हामी मानवहरूको हौँ, एउटा मानव जाति समुदायको सृष्टि कसरी भयो र त्यसमा हामी याक्थुङ लिम्बू भन्ने समुदाय कसरी छुटौँ र कुन ठाउँमा उत्पत्ति भएर हाम्रो सभ्यता निर्माण गरेर विभिन्न भाषा संस्कार संस्कृति निर्माण गर्दै अहिलेको हाम्रो थाथलोमा कसरी आइपुग्यौँ, हाम्रा पुर्खाहरूले के कस्ता दुःख सुखहरू चाहिँ बेहोरेर आउनुभयो र त्यो सम्पूर्ण लामो अनुभवको शिक्षाले आज हामी भएर कसरी बाँच्न सकेका छौँ भनेर अहिलेको एउटा नयाँ सन्ततिलाई पनि एउटा शिर उठाइदिने, इन्करेज गर्ने अनुष्ठान चाहिँ यो माङ्गेना मुन्दुम हो, जुन कुरासँग मुकुमलुङसँग पनि रिलेटेड भएर आउँछ। अर्को नाहाङमा भन्ने मुन्दुम हुन्छ, एउटा सिद्धि शक्ति लिने, देश परदेश जाँदा कुनै ठुलो काम गर्नु पर्दाखेरि विशेष इन्करेज गर्ने एउटा अनुष्ठान हुन्छ हाम्रो त्यो नाहाङमा मुन्दुम। अर्को तङसिङ मुन्दुम, तङसिङ मुन्दुम चाहिँ आपसी मेलमिलापका साथ सिद्धिस्थल चोलुङ जानेर जगाउने मुन्दुम हो, जुन कुरासँग यो मुकुमलुङको डाँडा पर्वत सम्बन्धित छ। अर्को युमासाम मुन्दुम चाहिँ, अर्को सामसामा मुन्दुम चाहिँ मृत्युपछि पनि हाम्रा आत्माहरूलाई आफ्नो पितृको अवस्थामा लैजानुपर्छ, त्यो लैजाने बाटो थलो पनि हाम्रो लागि मुकुमलुङ हो। यो सबै मध्ये एउटा यो तङसिङ मुन्दुम मार्फत यो चोलुङमा कसरी गइन्छ र त्यो चोलुङ शिरमा जाने र सम्पूर्ण प्रकृति पर्यावरण वातावरणलाई बुझेर त्यसलाई साक्षात्कार गर्दै यो सृष्टि र जगतलाई बुझेर कसरी सबै एक आपसमा साक्षात्कार गरेर बाँचिरहने भन्ने कुराको म छोटकरीमा केही कुरा म गर्नेछु। मुकुमलुङ एक चोलुङ हो, जस्तै मैले फेरि यो दोहोरियो। अब त्यो चाहिँ कसरी भन्दाखेरि यो पनि भयो। अब यसरी हामी चाहिँ यो 3 दिन 3 रातसम्म याक्थुङ लिम्बूहरूले आफ्नो आँगनमा आफ्ना पुरोहितहरू, येबा साम्बाहरू, येमाहरू सहित राखेर चाहिँ हामी एउटा मुकुमलुङ जस्तो एउटा पहाड पर्वतको यात्रा गर्नुपर्दछ। हामीले प्रत्येक वर्ष कम्तीमा नभए पनि 3 वर्षको एकचोटि, तर एक्लै होइन, सम्पूर्ण एउटा वंशज, सम्पूर्ण समुदाय एकसाथ भएर आफ्ना मार्गदर्शक गुरुहरूको साथमा मुकुमलुङ जस्ता डाँडाहरूको चाहिँ फेददेखि टुप्पासम्म यात्रा गरेर पुगेर त्यसको संरक्षण गरेर अवस्था हेरेर त्यसलाई बचाएर सुरक्षित साथ घरमा फर्केर आउनु पर्दछ। त्यो अनुष्ठान यसरी आँगनमा बसेर मुन्दुम गाएर चाहिँ सुरु हुन्छ। त्यसरी जाँदाखेरि यसरी यो तङसिङ भन्ने चिजहरू राखिन्छ। यस्तो चिजहरू चाहिँ हामीले बोकेर जानुपर्छ, धागोहरू टाँगेर जानुपर्छ। यो तङसिङ भन्ने राखिएको यस्तो चिजभित्र चाहिँ यसमा माटो हुन्छ, यसमा वनस्पति हुन्छ, यसमा पोखरीको प्रतीक हुन्छ, यसमा फलफुलहरूको प्रतीकहरू हुन्छ, त्यसमा एउटा जीवित मान्छेहरूको पनि आत्माहरू हुन्छ, मृतकको पनि आत्माहरू हुन्छ। सम्पूर्ण यस्तो चिज प्रत्येक व्यक्तिले चाहिँ लिएर यस्तो चिज बोकेर हामी त्यो लामो यात्रामा चाहिँ निस्कनु पर्दछ, मुकुमलुङ जस्तो डाँडाको यात्रामा।
त्यसरी यसरी हामी हिँडेर चाहिँ सुरुमा आँगनदेखि हामी घरभित्र पस्छौँ, घरको सिकुवामा पस्छौँ, यो सिकुवा खेल्ने थलो हो भन्ने सम्बोधन गर्दै त्यसपछि यो मूल ढोकामा बस्छौँ, मिक्चुमजुम लामथापुङ नाला भन्छ, त्यसो घरको प्रवेशद्वार मूल ढोकाको तहमा आइपुग्यौँ भन्दै स्टेप स्टेप जाने गर्छ। घरभित्र छिरेर मूल खम्बालाई हामी पुकार्छौँ र मूल खम्बाले शक्ति माग्दै यो धरती यो घरले थाम्नुहोस् भन्ने शक्ति माग्दै हामी अझै अगाडि बढ्छौँ। अनि चुल्हालाई पुजेर हामी सिद्धि शक्ति माग्छौँ। त्यसपछि चाहिँ यो घरको माथि छाना धुरीमा समेत एउटा निस्किएर त्यो गाउँ घरको अवस्था हेर्दै हामी अगाडि बढ्छौँ। अगाडि बढ्दाखेरि घरको आँगनमा विशेष गरी दुबो घारीको चर्चा आउँछ। यो दुबोले पहिला यो धरतीले बाँधेको थियो, यो दुबो भएर मात्र हाम्रो जीवन सम्भव भएको थियो। त्यसले सम्मान गर्दै यो दुबोले अझै पनि यो धरतीले बाँधिराख्नु र हामीले पनि जगाइराख्नु भन्ने शक्ति माग्दै अगाडि बढिन्छ। त्यसपछि हामी जाँदाखेरि यो काता वा लोलिबे नाला भन्छ, यस्तो उन्यु घारीमा पुगिन्छ। यो उन्यु र हाम्रो जीवनको सम्बन्ध हुन्छ। यो उन्युले चाहिँ विभिन्न किसिमको एउटा नेगेटिभ आत्मा भएकोहरूले चाहिँ हामीले छेकिदिन्छ र त्यसरी यसले हामीले छेलिएर जानुपर्छ, सबैसँग देखिनुपर्छ भन्ने पनि हुँदैन हामीले। त्यस पछाडि यो अम्लिसो घारी हुन्छ। यो अम्लिसोसँग पनि हाम्रो सम्बन्ध हुन्छ। यो अम्लिसोले पनि एउटा नराम्रो आत्माहरूले तह लगाउने, योसँग हाम्रो सम्बन्धको बखान गर्दै हामी यो स्टेपमा पुग्यौँ भनेर सामान्य 400-500 हजार मिटरको उचाइदेखि हामी 4-5 हजार मिटरको उचाइमा त्यो अनुष्ठान गर्दै त्यो सम्पूर्ण कुरा भन्दै अगाडि बढ्ने हो। त्यसरी यो फच्याङ भन्छ, यो जङ्गली बेसारो, यसको एउटा विशेष अर्थ र महत्त्व हुन्छ। र यो घारी बुझ्दै ओहो यो झार तिमी यहाँ रहेछौ, यो त हाम्रो जीवनसँग सम्बन्धित छौ, यो झार छ र हाम्रो जीवन छ भनेर चाहिँ योसँग साक्षात्कार गर्दै अगाडि बढ्ने हो। त्यसै गरी यो भुङ्रिङ, यो मुक्तो, यही भुङ्रिङ यो मुक्तोको घारी भएको हुनाले पनि यो ठाउँलाई सेमुक्तो मुकुमलुङ भनेर भन्ने गरिन्छ। यो चाहिँ विशेष गरी हिन्दूहरूको चाहिँ चक्र जस्तो, बुद्धिस्टहरूको वज्र जस्तो चाहिँ एउटा विशेष हतियार बनाउने काम गर्छ। विशेष गरी किराँती सम्पूर्णले यो चाहिँ प्रयोग गर्ने गर्दछ। र यो घारीमा आइपुग्यौँ, यसको चाहिँ एउटा सानो एउटा डाँठ बोकेर माथि चोर्नुमा जाउँ है भनेर हामीले लिएर जाने हो। त्यस पछाडि यो चाहिँ झाँक्री सेउली सामसिङ, यसले चाहिँ विशेष गरी हाम्रो चाहिँ एउटा रेकी लाउने जस्तो, हाम्रो साँझ सिमाना बोर्डर कोर्ने जस्तो हुन्छ। त्यसरी यो झारको एउटा विशेष महत्त्व हुन्छ। यो झार भएको ठाउँमा पुग्यौँ, यसको एउटा पात टिपेर होइन, अथवा यसको बखान गाउँदै ए यो यसलाई बचाउँदै जाउँ भनेर हामी अगाडि बढिन्छ। त्यसरी तितेपाती, यो तितेपाती भएन हाम्रो जीवन हुँदैन। यसको बास्नाले एउटा स्फूर्ति दिन्छ र यो घारीमा पुग्यौँ, यो तितेपातीको एउटा पात होइन लिएर हामी माथि पूजा गर्न जाउँ भनेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी यो चाहिँ अडेरीको काँडा, के भन्छ यो त्यो र यस्तोहरूले पनि विशेष गरी हामीले कसैले आँखी ढाई गर्यो भने यो यसले चाहिँ कोरिदिनु पर्दछ, यसले नराम्रा कुराहरू छेकिदिनु पर्दछ भने यसको पनि बखान गाउँदै यसको पनि केही बातहरू चिजहरू लिँदै हामी अझै अगाडि बढ्नु पर्दछ उचाइमा। त्यसै गरी यस्तो बाटाहरू, विशेष गरी स्टेपको बाटाहरू हुन्छन्। यो ठाउँमा एकदमै एकसाथ हामी अगाडि बढेर माथि माथि जाउँ भन्ने हुन्छ। यो खालको यो लेखाले बाँसहरूको गाडीमा आइपुग्यौँ भन्ने हुन्छ। अनि यस्तो हामीले रेस्ट गर्ने ठाउँ चौतारमा पुग्यौँ। विशेष गरी यो ठाउँमा चाहिँ एउटा बालबच्चाहरूको चाहिँ यो सिद्धि स्थल हो। योभन्दा माथिसम्म बालबच्चाहरू नजान सक्छन्। बालबच्चा यही ठाउँमा एउटा खेल्ने ठाउँ बनाएर खेल्न छोडिराखेर हामी चाहिँ यो केयरटेकर गरिराखेर अझै माथि जाउँ भनेर उनीहरूको चाहिँ एउटा सिरो चोक्नु हो, त्यस्तो मुद्रा आउँछ। त्यस पछाडि यो एउटा गुराँस घारी, यो चाहिँ थोप नाला, यो रातामै फुल्छ, वन सुहाउँछ। यो फुल्दाखेरि कसैले आँखी ठाई गर्न सक्छन्, यो छ र हाम्रो जीवन छ भनेर त्यसको गाथा गाउँदै हामी अगाडि जानुपर्दछ। यसरी गुराँस फुलेको। त्यसपछि यो विभिन्न किसिमका एकदमै माथि उचाइमा पुगेपछि यो अलिकति अग्लो खालको रुखपातहरू सकिन्छ। यिनीहरूको एउटा वृक्षको एउटा लाइनमा आइपुग्यौँ भनेपछि मुन्दुमल आउँछ। यो लाइन अहिले माथि माथि सर्दैछ। त्यसपछि यो एउटा लाउड सल्लो, यो टेक्सस वालिसिन होइन, यो अहिले मुकुमलुङ एरियामा पाउँछ। यो चाहिँ यो नेपाल र अन्तर्राष्ट्रिय कानुनले यसको एउटा पात पनि कानुनसँग के अरे अनुमति नलिकन हामी टिप्न पाउँदैनौँ। यो क्यान्सरको सबैभन्दा ठुलो औषधि हो। यसको रुखहरू मुकुमलुङ एरियामा पाउँछ, यिनीहरू पनि ढालिएको छ। वास्तवमा यो EIA गरिएको छैन, IA गरिएको जस्तो छ, त्यो कुरा कुनै पनि उल्लेख छैन। त्यसरी एकदमै एउटा महत्त्वपूर्ण एउटा जडीबुटीहरूको चाहिँ खतम गरिँदैछ। यसले विशेष गरी यो सल्लाह प्रजातिको, यसले चाहिँ चङजिपुङ नाला, साङसिङपुङ नाला, त्यो स्टेपमा पुग्यौँ। यसको एउटा यस्तो अर्थ महत्त्व छ भन्दै बुझ्दै बुझाउँदै यसको संरक्षण गर्नुपर्छ भन्दै हामी अगाडि बढ्ने हो। त्यसरी कुनै ठाउँमा चाहिँ यस्तो अँध्यारो कालो बाटोहरू आउँछ। यो ठाउँमा एउटा विशेष किसिमको त्यही ठाउँमा बस्ने भूत प्रेत जस्ता चिजहरू पनि बस्छन्। जङ्गलमा आफ्नै तरिकाले बस्ने चराचुरुङ्गी जीवजन्तु हुन्छन्, उनीहरूले डिस्टर्ब नगरिकन आफ्नै बाटोमा जाउँ है, किनभने यो प्रकृति, यो जङ्गल उसको पनि हो भनेर उसको पनि ठाउँ छोड्दै हामी अगाडि बढ्ने हो। यो चाहिँ पुकी फुलको हो, यो सेतामै फुल्दा यो पुकी फुलको चाहिँ स्टेपमा आइपुग्यौँ। यसको आफ्नै अर्थ महत्त्व छ यसको, होइन, यो सेराको फुल भन्छ, यो स्टेपमा आइपुग्यौँ। अनि त्यसपछि यसरी जङ्गली भालु, रेड पान्डा यस्तो छन्, उनीहरू आफ्नै तरिका खेलेर बसेका हुन्छन्। उनीहरूले पनि डिस्टर्ब नगरिकन होइन, उनीहरूको मूल्य मान्यता र अस्तित्वलाई स्वीकार्दै हामी अगाडि बढौँ है भनेर चाहिँ त्यो मुन्दुमबाट आउँछ त्यो सबै। त्यसै गरी यो भालुहरू हुन्छ, यिनीहरूले चाहिँ आफ्नै तरिकाले रुखमा चढेर बसेको हुन्छन्, फलहरू खाइरहेको हुन्छन्। उनीहरूले फल खाँदा त्यसको फलको केही कुराले तल झरेर लाग्छ कि, उनीहरूले कुनै हाँगाहरू छुँदाखेरि झरेर लाग्छ कि, उनलाई मार्ने के अरे मार्ने तर्साउने होइन, हामी चाहिँ बरु एकदम साइलेन्ट अवस्थामा डिस्टर्ब नगरिकन हाम्रो बाटोमा हिँडौँ भनेर हामी उकालो जाने हो। त्यसरी यसरी जाँदाखेरि यो मुकुमलुङमा यस्ता किसिमको विभिन्न स्टेपहरू छन्। त्यो तल फेदीदेखि आफ्नो घरदेखि त्यो सम्पूर्ण प्रक्रिया पुरा गर्दै एउटा ढुङ्गा गाडेर चाहिँ पूजा गर्दै सम्पूर्ण चराचर पशुपन्छी किरा फट्याङ्ग्रा फल फुलहरूसँग चाहिँ एउटा साक्षात्कार गर्दै गइयो भने मात्र त्यो चोलुङ शिरमा पुगिन्छ, अनि मात्र यो प्रकृतिलाई बुझिन्छ, वातावरण र जीवन र जगतलाई बुझिन्छ भन्ने एउटा मुन्धुमी मान्यता भएको त्यस्तो ठाउँ हो यो। यसमा र त्यसरी माथि शिरमा पुग्ने बेलामा चाहिँ भर्सकै त्यो डाँडाको वरिपरि पोखरीहरू हुन्छ। यो पोखरी भनेको जीवनको पोखरी हो, मितिवारको। यो पोखरी त्यो शिरमा छ र हामी छौँ। यो पोखरी सुक्यो भने हाम्रो जीवनको अस्तित्व नै रहँदैन। त्यसैले यो पोखरीमा झार छ भने यो झार केलाउने, यो पोखरी चाहिँ के अरे भत्किएर जानु आँटेको छ भने त्यसले बार्ने, र पोखरीको पानी सुक्यो भने पानी चाहिँ थप्ने भन्ने किसिमको एउटा मुन्दुम हुन्छ यसमा। त्यसैले त्यो चोलुङमा जानु भनेको यो पोखरी भएको अवस्था हेर्न, संरक्षण र सम्वर्धन गर्न जाने हो। त्यसै गरी त्यहाँ माथि अनेक किसिमका फलफुलहरू हुन्छन्, नेत्तीको जीवनका फुलहरू हुन्छन्। यो जीवनका फुलहरू त्यहाँ छन् र हामी छौँ, र यिनीहरू ओइलाउनु, यिनीहरू मासिनु भनेको हाम्रो जीवन र जगत नै मासिनु भन्ने एउटा मुन्दुमी भर्सहरू नै छ। त्यो सबै कुरा भन्ने सम्भव होइन। हो त्यो कुराहरू हेर्न, संरक्षण गर्न र बुझ्न यो चोलुङमा यस्तो शिरमा हामी जाने हो। त्यसरी यस्ता फुलहरू हुन्छन्। अनि त्यसरी यसरी माथि त्यो चोलुङ मुकुङमा गएपछि त्यहाँ ठिक्कै सिधै अगाडि चाहिँ यो फक्ताङलुङ, पेम्बेनलुङ, स्यान्जेलुङ भनेको यो कञ्चनजङ्घा एरिया चाहिन्छ। यो ठाउँमा गएर त्यो चाहिँ हाम्रो एउटा चोलुङ शिर हो। त्यो शिर चाहिँ अहिले त्यो हिमाल चाहिँ एउटा सेताममै हुनुपर्दछ, पेम्बेनलुङ हुनुपर्छ, जोडाजोडी र हिउँ परेको हुनुपर्छ। अहिलेको माछा पुच्छ्रे जस्तो कालो हुनु हुँदैन। अहिलेको माछा पुच्छ्रे जस्तो कालो भयो भने तिम्रो शिर कालो देखियो, तिम्रो चोलुङ कालो देखियो, राम्रो देखिएन भन्ने किसिमको चाहिँ भनाइ हुन्छ। त्यसैले त्यसरी एउटा सेवा गर्ने ठाउँ चाहिँ यो अग्लो डाँडाहरू हुन्। त्यसै गरी त्यो चोलुङको प्रतीक रूपमा अहिले यस्तो ढुङ्गाहरू गाडेर मात्र केही संरचना गर्ने होइन, यस्तो एउटा प्राकृतिक ढुङ्गा गाड्ने, यो चाहिँ एउटा प्रकृति र आफ्नो एउटा शिरको चाहिँ एउटा प्रतीक हो र त्यसरी एउटा पूजा गर्ने हाम्रो एउटा चलन हुन्छ, त्यो हो। त्यसै गरी अब यसरी गएर अनि सुरक्षित साथ फेरि फर्केर आउनु पर्यो। यसरी गएपछि त्यो सुरक्षित गरिरहेको ठाउँमा एउटा फुलको कुरा गरियो, पोखरीको कुरा गरियो र एउटा पहाड हिमालहरू जस्ता चाहिँ रहनुपर्छ भनियो र त्यसलाई चाहिँ अब रुगालो देउताहरू राखेर हामी फेरि आइन्जेलसम्म सुरक्षित यो राखिदिनु, कसैले यसलाई चाहिँ नभत्काओस् नबिगारोस् भनेर र फर्किँदा पनि जुनसुकै अनावश्यक तत्त्वहरू त्यहाँनिर नगरोस् भनेर 8 स्टेपको बारबारी राखेर चाहिँ फर्कनु पर्दछ त्यो ठाउँमा। अनि सुरक्षितसँग एउटा घरमा फर्केर आएपछि मात्र हाम्रो चोलुङ पुरा हुन्छ, जाँदैमा हुँदैन। गएर सम्पूर्ण कर्तव्य पुरा गरेर हामीले अघि त्यो फुर्लुङमा लगेको त्यो तङसिङहरू त्यही माथि राखेर सिरामसाङमा हामीले लगाएको त्यो मृत्यु छेक्ने एउटा प्रतीक बोकेर घर घरसम्म आएपछि चाहिँ यो अनुष्ठान चाहिँ पुरा हुन्छ। त्यस्तो गर्ने ठाउँमा अहिले यस्तो गर्न कोसिस गरिँदैछ, जुन कुरा चाहिँ हाम्रो मुन्दुम सम्पूर्ण मूल्य मान्यताको चाहिँ विरुद्धमा छ भन्ने किसिमका मुन्दुमी मान्यता हो र त्यो ठाउँमा यस्तो गर्न खोजिन्छ। यसले चाहिँ सिधै आफ्नो शिर एउटा विश्वास मान्यता र विशेष गरी एउटा प्रकृतिकै एउटा विरुद्धमा चाहिँ छ भन्ने किसिमको एउटा मुन्दुमी बुझाइ हो। त्यसैले आखिरीमा अब कुरा यी सबै मुन्दुमका कुरा एकछिनको लागि केही होइन, यिनीहरूले बनावटी भने भनौँ, त्यसो भए पनि यो प्रस्तावित नै सही। यो मोडेलमा जसरी भनियो एउटा प्रकृतिसँग साक्षात गर्दै त्यसको फेददेखि टुप्पासम्म तङसिङ मुन्दुमले स्टेप बाई स्टेप भन्ने कुराको आधारबाट यो पवित्र मुकुमलुङ पाथिभरालाई संरक्षण गर्नु ठिक हुन्छ कि केबल कार बनाएर सबै रुखपात काटेर यसो संरक्षण र आस्था विश्वासको चाहिँ प्रवर्धन गर्न ठिक हुन्छ, त्यो निर्णय गर्ने जिम्मा तपाईँ हाम्रो काम छ। धन्यवाद।
धन्यवाद। अब हामी एउटा प्रश्न यो कानुनी पर्सपेक्टिभबाट चाहिँ हामी गर्न गइरहेका छौँ।
हामीसँग चाहिँ लामो समयदेखि यो आदिवासी जनजातिको अधिकार सम्बन्धी वकिलहरूको समूह लालका सचिव शङ्कर, अधिवक्ता शङ्कर, उपाध्यक्ष शङ्कर, उपाध्यक्ष सचिवबाट बढ्दै हुनुभएको छ, सचिव हुनुहुन्थ्यो र शङ्कर लिम्बू उहाँलाई चाहिँ अब आफ्नो प्रस्तुति चाहिँ विदिन 15 मिनट्समा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी निकै समय 11 बजेदेखि नै आएको, त्यही भएको हुनाले फेरि धैर्यता टुट्छ कि भन्ने त्यो छ। धन्यवाद।
भनेको 15 मिनट हो, राम्रो राखेँ आधा घन्टा।
अध्यक्षज्यूलाई धन्यवाद। उपस्थित हुनुभएका मान्य सभासदज्यूहरू, मेरो गुरु पनि हुनुहुन्छ यहाँ हाम्रो सुरेश सर, अनि आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, जातीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यो अहिले मुक्कुमलुङ आन्दोलनको सन्दर्भमा लडिराख्नुभएका, जुझिराख्नुभएका नेतृत्वहरू, अनि त्यस पछाडि पत्रकार मित्रहरू, म कानुनी पर्सपेक्टिभबाट छोटोमा कुरा राख्ने यहाँहरूको अनुमति चाहेँ। म सबैभन्दा पहिला यहाँहरूलाई यो मुकुमलुङमा जुन पाथिभरा केवलकार, पाथिभरा दर्शन केवलकार प्राली त्यो स्थापना गरेपछि, त्यसलाई अनुमति दिएपछि तत्पश्चात त्यहाँ धेरै पछाडि काम सुरुवात गरेपछि अनि काम सुरुवात गर्नुभन्दा अगाडि काम भनेको कागजपत्र बनाउने काम सुरुवात गरेपछि त्यहाँ केवलकार बनाउने होइन, कागजपत्र बनाउने काम सुरुवात गरेको सन्दर्भमा हामीले समुदायका 149 रिट निवेदकहरू, त्यसमा विभिन्न सङ्घ संस्था किराँत याक्थुङ चुम्लुङदेखि सङ्घ संस्थाहरू सहित भएर मुद्दा लगाउने कुरामा हाम्रो संस्थाले सहयोग गरिरहेको छ। पहिलो नम्बरमा म त्यहाँबाट सुरुवात गरेँ। यो केवलकारको आइइई अथवा इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट। यो इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनेको दुईटा कन्डिसनमा गर्ने गरिन्छ। एउटा इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट जुन परियोजनाहरू हाइड्रो भयो भनेदेखि 50 मेगावाटभन्दा कम र अन्य परियोजना भयो भने नोमिनल इन्भाइरोमेन्ट अथवा वातावरणमा असर पार्छ भने आइइई गरिन्छ कानुनमा। यो वातावरण संरक्षण ऐन 2053 अहिले 76 छ र त्योभन्दा गम्भीर तरिकाले वातावरणलाई विनाश गरिन्छ भने इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गरिन्छ अथवा वातावरण अध्ययन प्रतिवेदन गरिन्छ। त्यहाँनिर अहिले जसरी त्यहाँ 3000 वर्षभन्दा पुराना रुखहरू काटिएको छ, ढालफाँड गरेको छ, त्यसको र त्यहाँ जसरी अहिले निर्माण भइराखेको छ, त्यो निर्माण भइराखेको सन्दर्भमा पहिलो सवालमा वातावरणीय अध्ययन प्रतिवेदन गर्नुपर्ने, तर वातावरण अध्ययन प्रतिवेदन नगरी इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट प्रारम्भिक वातावरणीय अध्ययन गरेको छ। त्यहीँनिर यहाँनिर जालसाजी भएको छ, यहीँनिर गुमराहमा राखेर गरिएको हो अथवा यो इन्टेन्सनली गरेको त्यो खोजीको विषय होला। यो आइइई को मैले छोटकरीमा आइइई भने इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, त्यो आइइई को 9 पृष्ठमा बायोलोजिकल इन्भाइरोमेन्टको सन्दर्भमा उल्लेख गरेको छ, जम्मा 112वटा रुख काटिन्छ भनेको छ। 112वटा रुख काट्ने उसको प्रस्ताव मन्त्रालयबाट पारित भएको, त्यही मन्त्रालयले पछिबाट यो रुख काट्नको लागि अनुमति दिँदा 10,231वटा रुख काट्ने अनुमति दियो। यो प्रतिवेदनले 112वटा अनुमति दियो, 10,231वटा। मान्य सभासदज्यूहरूलाई म यहीँनिर निवेदन गर्छु, कसरी यो यहाँ प्रस्तावभन्दा बढी रुख काट्ने स्वीकृत गर्यो? एउटा यो भयो। दोस्रो कुरा, अहिले ताप्लेजुङमा यसबाट अथाह रोजगारी सिर्जना हुन्छ भन्ने उहाँहरूले कुरा अगाडि ल्याउनु भएको छ। उहाँहरूको अर्को एउटा परियोजना प्रस्ताव छ। त्यो परियोजना प्रस्तावमा जम्मा पाथिभरा दर्शन केवलकार प्रणालीले 28 जनालाई मात्रै जागिर दिन्छ, मात्र 28 जना। त्यो उहाँहरूको प्रस्तावमा छ, परियोजना प्रस्तावमा। त्यो 28 जना को को हो? प्रोजेक्टको म्यानेजर, वातावरणका इन्जिनियर, केवलकार सञ्चालन गर्ने इन्जिनियर, मार्केटिङ अफिसर, त्यस पछाडि अपरेटिङ गर्ने कर्मचारीहरू, त्यो लगायत जम्मा 28 जनालाई रोजगारी दिन्छ। त्यो चाहिँ उहाँहरूको प्रस्तावमा छ, किनभने त्यो धेरै भ्रमको कुराहरू आइराखेको हुनाले। अब यति दुईटा तथ्य कुरा भनिसकेपछि यो कहाँनिर गल्ती गर्यो भन्ने कुरा हामीले हेर्नुपर्ने कुरा। फुङलिङ नगरपालिकाले केवलकार यो सञ्चालनको सन्दर्भमा कार्यविधि 75 सालमा पारित गरेको छ। उहाँहरूले के भन्नुभएको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 को आधारमा कार्यविधि बनाएको भन्नुभएको छ। यो केवलकारको सन्दर्भमा त्यो दफा 12 को व्यवस्था होइन। त्यहाँ पर्यटनको नवीन कुरालाई प्रवर्धन गर्ने भन्ने कुरा गरेको छ। केवलकार भनेको पर्यटनको नवीन त्यो चाहिँ साधन हो भनेर भन्नलाई नगरपालिकाले ऐन ल्याउनु पर्ने हुन्छ। मान्य सभासदजीहरूलाई यो कुरा थाहा छ। ऐन नबनाई कार्यविधिबाट यो केवलकार सञ्चालन गरेको हुनाले त्यहीँनिर गडबडी गर्छ र यसको सुरुवात त्यहाँबाट गलत तरिकाले भएको हुनाले हामीले यहाँनिर उठाएका छौँ। अर्को कुरा के हो भने हामी सबैलाई थाहा छ, संविधानको धारा 26 र संविधानको धारा 32(3) मा दुईवटा कुराको व्यवस्था गरेको छ। एउटा आस्थासँगको विषय, धर्म र संस्कृतिसँग जोडिएको आस्थाको विषय त्यो विशुद्ध समुदायको हुन्छ, त्यसमा कुनै पनि कन्डिसन शर्तहरू छैन। यो मौलिक अधिकार हो, त्यस्तो खालको मौलिक अधिकार हो जसमा शर्त नहुनु भनेको राज्यले त्यसमा सहज गर्नलाई सहजीकरण गर्न सक्छ, अवरोध सिर्जना गर्ने र त्यसमा अतिक्रमण गर्न सक्दैन, जसलाई संविधानमा हामी अटोनोमस राइट भन्छौँ, स्वायत्त अधिकार समुदायको, त्यो स्टेटले छुन मिल्दैन। धारा 32 को 3 मा संस्कृति सभ्यताको सन्दर्भमा त्यो समुदायलाई संरक्षण गर्ने हक हुन्छ। तर अहिले के गरेको छ सरकारले, पहिले यो मुक्कुमलुङ पाथिभरा मन्दिर जहाँ छ त्यो मन्दिर भएको ठाउँ पहिला कञ्चनजङ्घा संरक्षण क्षेत्रमा थियो। कञ्चनजङ्घा संरक्षण क्षेत्रमा भएको हुनाले संरक्षण क्षेत्रभित्र त्यस्ता खालका संरक्षणका प्राकृतिक त्यसका कुराहरूलाई विनाश गर्ने गरी कुनै पनि भौतिक विकासका क्रियाकलापहरू गर्न मिल्दैन, त्यो त हामीलाई थाहा छ। सर्वोच्च अदालतले यो न्यायपालिकाको पनि हामीले विचार गर्नुपर्ने कुरा छ। मेरो विचारमा यो ल मेकिङ प्रोसेस अथवा कानुन बनाउने ठाउँमा यहाँहरू हुनुभएको हुनाले मैले विशुद्ध ल मेकिङ प्रोसेसको जुरिस्डिक्सनभित्रको कुरा गरेँ। पार्लियामेन्ट र न्यायपालिका दुईटाको रिलेसन भनेको कस्तो हुन्छ भनेदेखि यदि न्यायपालिका ट्र्याकभन्दा बाहिर जान लाग्यो भनेदेखि कानुन बनाउने पार्लियामेन्टले सही कानुन बनाएर त्यसलाई ट्र्याकमा ल्याउने काम गर्नुपर्छ। यदि कानुन बनाउने निकाय बाहिर गयो भनेदेखि, जान लाग्यो भने व्याख्या गर्ने आफ्नो क्षेत्राधिकारको हिसाबले अदालतले व्याख्या गरेर संसदलाई सहजीकरण गरेर ट्र्याकमा ल्याउने काम गर्छ। तर यहाँनिर गजब के भएको छ भने सरकारलाई पनि त्यही हो, सरकारलाई पनि संसद र अदालत मिलेर सरकारलाई ठिक ट्र्याकमा ल्याउने हो। त्यो चाहिँ हामीले त्यसरी संविधान चल्ने कुरा हो। तर यहाँ सरकारले मैले कसरी यहाँनिर गैरकानुनी काम गर्यो अथवा बदनियतपूर्ण काम गर्यो अथवा भ्रष्टाचार भित्र पर्ने गरी काम गर्यो भन्ने यहाँहरूलाई भनिसकेपछि अदालतले पछिबाट एउटा फैसला गर्यो। फैसला के गर्यो भने राष्ट्रिय निकुञ्जभित्र हाइड्रो पनि बनाउन मिल्छ, केवलकार पनि बनाउन मिल्छ भनेर फैसला गर्यो। फर्चुनेटली यसपालि विधेयक ल्याउँदाखेरि त्यो विधेयकलाई सर्वोच्च अदालतले खारेज गर्दाखेरि त्यो करेक्सन गर्यो। संसारमा संरक्षण क्षेत्र भनेको काहीँ पनि त्यस्तो खालको भौतिक विकासहरू गर्न मिल्दैन जसले प्रकृतिको विनाश गर्छ। त्यो कन्सेप्ट कहाँबाट आयो यो प्रोटेक्टेड एरियाको? हामीले किन आदिवासीको कुरा उठाइराखेको भने हामी सबैलाई थाहा छ संसारमा राष्ट्रिय निकुञ्जको सुरुवात अमेरिकाको येल्लो स्टोन पार्कबाट भयो र त्यो येल्लो स्टोन पार्क भनेको इन्डिजिनियसहरूले प्रोटेक्टेड एरिया बनाएको हो। त्यसकारणले हामी इन्डिजिनियस पिपल्सहरू संरक्षण क्षेत्रको विषयमा हामी यसको जननी पनि हो, यसको हामी संरक्षक पनि हो। त्यसैले अन्तर्राष्ट्रिय कानुनले हामीलाई संरक्षणको मान्यता दिएको छ। तर हाम्रो संविधानमा त्यो कुरा छैन। संविधानको धारा 32 को मैले 3 को कुरा गरेँ। यहाँनिर के भन्यो भने सांस्कृतिक कुरा, सम्पदाको कुरा समुदायले संरक्षण गर्न पाउँछ। अब यो समुदायले संरक्षण गर्न पाउँछ भने सरकारले यो दुनियाँभरको तिकडम गरेर किन समुदायको अधिकारमाथि हनन गरे, त्यही विषय हामीले रिटमा उठाएको छौँ। अदालतले के व्याख्या गर्छ हामीले हेर्न बाँकी छ, मैले भन्न मिल्दैन, तर संविधानको व्याख्या चाहिँ त्यो। त्यसकारणले मैले धेरै कुरा भनिनँ। अब रह्यो उहाँहरूले के कुरा गर्नुभएको थियो अस्ति मलाई थाहा छैन। एउटा पारित भएको यो आइई हो, एउटा उहाँहरूले पारित गर्नुभएको उहाँहरूको प्रस्ताव छ यो केवलकार यो चाहिँ सञ्चालन गर्ने सन्दर्भमा। त्यो प्रस्तावमा के देखिन्छ भन्दाखेरि उहाँहरूले अहिले उहाँहरूको अस्ति चन्द्र ढकालजीले भन्नुभयो त्यो यति धेरै संरचनाहरू बदलिने गरी उहाँहरूले काम गर्नुभएको छ। उहाँहरूले गुरु योजना ल्याउनु भएको छ। गुरु योजना ल्याउनलाई त उहाँहरूले इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट गर्नै पर्छ, तर अहिलेसम्म गुरु योजना कानुनी रूपमा ल्याइएको स्थिति छैन। यदि त्यसो हो भनेदेखि वातावरण संरक्षण ऐन 2076 को दफा 11 मा यो उहाँहरूले पेश गर्नुभएको प्रस्तावमा अलिकति मात्रै तलमाथि भयो भने पनि पूरक वातावरणीय अध्ययन गर्नुपर्छ, त्यो पनि गरिएको स्थिति छैन। अघि मैले यहाँ प्रस्तुति पूर्व वक्ताहरूले गर्नुभएको कुरालाई म छुन चाहन्छु। यो पाथिभरा विकास समिति जुन विकास समिति ऐन 2013 अन्तर्गत त्यो बनाइयो, ल्याइयो गठन आदेशबाट 53 सालमा र त्यसलाई 75 सालमा संशोधन गरियो। त्यो ऐन ल्याउँदाखेरि के गरियो भने पहिला यो जुन ठाउँ छ त्यो चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र थियो। कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र भएको त्यो स्थानलाई ठ्याक्कै बाहिर निकालेर यो कमर्सियलाइज गर्नको लागि अथवा अर्को शब्दमा चलन चल्तीको शब्दमा भन्ने हो भने एउटा प्राइभेट कम्पनीलाई दिनको लागि, एउटा व्यक्तिलाई दिनको लागि यो पाथिभरा विकास समिति गठन आदेश ल्याएको देखिन्छ र त्यसलाई निकालेर त्यो अहिले चाहिँ पाथिभरा यो विकास समिति भनेर जुन ल्याएको छ त्यहाँभित्र पार्यो र त्यसरी अहिले चलखेल गरेको गलत कुरा यो गरिरहेको छ। भनेको कुरा के हो भने अहिले सम्पूर्ण कुरा हेर्दाखेरि या त ऐनहरू यस्तो बनिँदैछ कि समुदायको यस्तो छुनै नहुने आस्थाको स्थल जसले संविधानले पनि संवेदनशील विषयवस्तु भन्छ, अटोनोमस विषयवस्तु हो, त्यो अटोनोमस विषयवस्तुलाई कानुन बनाएरै एउटा प्राइभेट कम्पनीको लागि विकासको नाममा दिँदैछ। म विकासको विरुद्धमा बोल्नेवाला होइन, तर विकास हुनको लागि युनेस्को परिभाषा के हो भने दुईटा कुरा अनिवार्य हुनुपर्छ विकाससँग, जसलाई सस्टेनेबल डेभलपमेन्ट गोल भनेर हामीले एसडिजीमा भन्यौँ। त्यो भनेको एउटा कि कल्चर हुनु पर्यो कि नेचर हुनु पर्यो। दुईटालाई प्रोटेक्सन नगरेको विकास चाहिँ के हुन्छ, विकासको नाममा त्यो विनाश हुन्छ। र अहिले पछिल्लो समयमा जसरी गोली हान्ने काम भएको छ यो सशस्त्र परिचालन गरेर, त्यो सशस्त्र परिचालन गर्नलाई संविधानको धारा 267 ले त्यो कुनै पनि हालतमा दिँदैन। यहाँहरू आफै कानुन बनाउने, कानुन निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, पल्टाएर हेर्नुहोला। र अर्को कुरा, यस्तो खालको कुराहरूमा यो चाहिँ सशस्त्र प्रहरी ऐनले पनि दिँदैन अनि यो प्रहरी ऐनले पनि दिँदैन। अब त्यसो हो भनेदेखि अहिले हामीले हेर्नुपर्ने कुरा के हो भने अब यो चाहिँ के भएको हो त भन्दाखेरि विशुद्ध रूपमा अहिलेसम्म अन्तर्राष्ट्रिय कानुनको हिसाबमा र अहिलेसम्म अभ्यास गरिराखेको हिसाबमा मुकुमलुङको संरक्षकको हिसाब किताबमा मुन्धुमी हिसाब किताबले त्यो लिम्बू समुदायसँग जोडियो होला, तर त्यो लिम्बू समुदायको आफ्नो स्वामित्वको होइन, लिम्बू समुदायको संरक्षण गर्ने हक हो। त्यहाँ सबैले चाहे जुनसुकै धर्मको होस्, जुनसुकै सम्प्रदायको होस्, सबैको त्यहाँ पहुँच हुन्छ र सबैको त्यो साझा सम्पत्ति हो। मुन्दुमको कस्टमरी लले भनेको कुरा त्यो हो। र हाम्रो संविधानले भनेको पनि कुरा के हो भने समुदायले त्यसलाई संरक्षकत्वको अधिकार दिएको हुनाले संरक्षण गर्न पाउने त्यो अधिकार हो, जसमा राज्यले हस्तक्षेप गर्न मिल्दैन। तर अहिले कानुन बनाएरै के गरिराखेको स्थिति हो भने एउटा प्राइभेट कम्पनी, त्यो प्राइभेट कम्पनीको मालिक कसैको भोलि गएर अंश बन्डा हुँदाखेरि दाजुभाइमा छोराछोरीमा अंश लाग्ने बनाइँदैछ। त्यो चाहिँ कानुनी हिसाब किताबले भयङ्कर ठुलो त्रुटि भएको छ र यी यस्तै विषयहरू हामीले सर्वोच्च अदालतमा उठाएका छौँ। र पहिले सुरुमा यसको सोकज जारी हुँदाखेरि अन्तरिमको लागि छलफलको लागि झिकाइएको थियो, अनि त्यस पछाडि पछि त्यसलाई लिखित जवाफहरू सबै परिसकेको हुनाले अनि त्यसलाई चाहिँ फाइनल सुनवाईमा हेर्ने भनेर फाइनल सुनवाईको त्यसलाई अग्राधिकार दिएर राखियो। तर त्यति बेलासम्म कागजी काम मात्रै भइराखेको थियो। जब त्यसो भयो त्यस पछाडि त्यहाँ रुखमा टाँचा लाउने काम सुरुवात भयो, त्यस पछाडि रुख काट्ने काम सुरुवात भयो, सशस्त्र परिचालन गर्ने काम सुरुवात भयो। त्यस पछाडि हामीले परिस्थितिमा परिवर्तन भएको हुनाले अहिले मान्छे मार्न थालिएको हुनाले सर्वोच्च अदालतमा हामीले पूरक निवेदन हालेका छौँ। पूरक निवेदन हाल्दाखेरि त्यसको हिजो पेशी थियो। हिजोको पेशीमा के कुरा भयो भनेदेखि अब चाहिँ विपक्षीहरूलाई झिकाएर 8 गते यसको छलफल हुँदैछ। जब सर्वोच्च अदालतमा पूरक निवेदन पर्यो त्यो कुरा तुरुन्तको तुरुन्त केवलकारवालाहरूले थाहा पाएर रातारात रुखहरू ढालेर तहस नहस बनाएको स्थिति छ। यो के कनेक्सन हो? यो संसदको, यो सरकारको, यो अदालतको के कनेक्सन हो? जब हामीले मुद्दा लाग्न साथै त्यहाँनिर उनीहरूलाई म्याद पनि गएको छैन, त्यसरी त्यहाँ ढाडफाल हुने काम गर्छ। त्यसकारणले अहिले खास गरी समुदायले अब I'm sorry to say about it, संसद मात्र होइन, सरकारलाई त हामीलाई शङ्काको कुरा छँदैछ, तर अक्षुण्ण फरक रहनुपर्ने अदालत, न्यायपालिका र संसदमाथि पनि गम्भीर हामीले प्रश्न उठाउनु पर्ने कानुनी हिसाब किताबमा यो स्थिति देखिएको छ। हस्, अलि लामो बोले, माफ।
50,000 एकड भूमिबाट 15 लाख विस्थापित मध्ये 41% र एउटा रक्षा परियोजना भन्ने रहेछ क्या तपाईँको चाहिँ इन्डियाको। त्यसमा के भन्छ भने यो रक्षा परियोजना विस्थापित मध्ये 89.7% चाहिँ आदिवासी जनजाति थिए भन्छ। त्यो तथ्यले के देखाउँछ भने धेरै विकासहरूले चाहिँ आदिवासी जनजातिलाई तपाईँको के भन्छ विनाश गराएको विकासले चाहिँ। त्यस कारणले यो विषयमा चाहिँ हामी सबै गम्भीर हुनुपर्ने रहेछ भन्ने चाहिँ मलाई लागेको छ। त्यस कारणले अब हजुर जानुहुन्छ, हामीसँग आज चाहिँ होइन प्रतिनिधि सभाको दुईजना मान्य सदस्यहरू हुनुहुन्छ, एकजना राष्ट्रिय सभाको हाम्रो सुमाना मान्यजी अझै होइन सुनौँ भन्नु भएको छ, सायद पछि होइन यो धेरै यो आजको यो ग्यादरिङ पनि उहाँको मुख्य भूमिका छ।
होइन, उहाँले नै हामीलाई चाहिँ एउटा निवेदन पनि लेख्नुभएको छ, उहाँले के गर्नुभएको छ। त्यस कारणले हाम्रो लीला बोके मान्यज्यू, अब हजुर त धेरै कुराहरू सुन्नै पर्ने हो होइन, त्यतिको पनि हुनुहुन्छ। त्यस कारणले म यो हजुरलाई हो अब जानुभन्दा अगाडि हाम्रो राष्ट्रिय सभाको मान्य सांसद सुरेश हाले मगरज्यूलाई केही कुराहरू के लाग्छ यसो होइन, यो अब उता पनि बोल्नु भयो होला, अझै खास चाहिँ हजुरले यहाँ धेरै नबोल्नु होला होइन, यहाँ अरूले पनि बोल्छन् सडकमा धेरै, तर उहाँ चाहिँ बोल्नुभयो। त्यही पनि यहाँ आउँदाखेरि सबै सरकारहरूले के बोलिदिन्छ त हाम्रो बारेमा भन्ने पनि त एउटा हुन्छ। त्यस कारणले सानो कुरा बोल्नको लागि म अनुरोध गर्छु।
धन्यवाद मान्य अध्यक्षज्यू। मान्य अध्यक्ष लगायत सम्पूर्ण मान्यज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई अभिवादन। अन्त मैले चाहिँ धेरै बोल्नु पर्दैन होला, प्रतिबद्धता, सङ्घर्षप्रति प्रतिबद्धता मात्रै व्यक्त हुन्छ होला जस्तो लागेको छ। किनभने म आफै पनि अब यो आन्दोलनको एउटा हिस्सा हो, यसको एउटा अङ्ग हो, म यसको अभियन्ता पनि हो। र जे होस् आजको यो कार्यक्रममा चाहिँ मलाई उपलब्धिमूलक नै लाग्यो। धेरै सरकारहरूबाट, विज्ञहरूबाट, अनुभूति हासिल गर्नेहरूबाट प्रेजेन्टेसन भयो, थुप्रै कुराहरू अपडेटेड भइयो, एनलाइटन भइयो, अपडेटेड भयो, त्यसको लागि धन्यवाद। कतिपय कुराहरू आफूलाई पनि थाहा थिएन, जस्तो अब मुक्कमलुङ त अस्ति थाहा पाइएको थियो। अब रेणुचन्दजीले धेरै अभ्यास गरेर मुक्कमलुङ भन्ने सिकेँ मैले दाइ भन्दै हुनुहुन्थ्यो, त्यसरी भन्नुभएको थियो उहाँले। अर्को भाषा भएको गाह्रो पनि पऱ्यो होला, त्यो यता नगएर यो जुन आन्दोलन तपाईँले गरिरहनु भएको छ बिल्कुल सही छ, जायज छ। कानुनी हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, सामुदायिक हिसाबले, मानव अधिकार हिसाबले, सबै सबै हिसाबले बिल्कुल जायज सङ्घर्ष हो। र बरु राज्यले जो गरिरहेको छ त्यो नाजायज हो, त्यो दमन हो, त्यो चाहिँ उत्पीडन हो। त्यसका विरुद्धको चाहिँ सङ्घर्षलाई म सलाम भन्न चाहन्छु। र निरङ्कुश तानाशाही निर्दलीय पञ्चायतकालीन भूतलाई जगाउँदै, कोशी अञ्चलको भूतलाई जगाउँदै कोशी प्रदेशको नामाकरण जुन गरियो त्यसका विरुद्धमा पनि एक नम्बर प्रदेशका जनताको सङ्घर्ष जारी छ, त्यसलाई पनि म सलाम भन्न चाहन्छु। अर्को यो त्यस क्षेत्रका जनताले अर्को सङ्घर्ष फेरि गर्नुपर्ने बाध्यता लाग्यो, त्यो तपाईँले गर्दै हुनुहुन्छ, तपाईँ सबैलाई धन्यवाद अभिवादन भन्न चाहन्छु। र यो सङ्घर्षमा म तपाईँहरूसँगै छु भनेर पनि भन्न चाहन्छु। र राष्ट्रिय सभामा म जहाँ छु हामीले आवाज उठाइसकेका छौँ। रेणुचन्दजी अस्ति भर्खर सुन्नुभयो, निकै तयारी गरेर उहाँले भन्नुभएको रहेछ। र कतिपय यो अभियानका अभियन्ता साथीहरूसँग उहाँको भेटघाट पनि भयो, उहाँले इच्छा जाहेर गर्नुभयो। मैले त उठाउँदै नै आएको थिएँ। एउटा बेला एक नम्बर प्रदेशको आन्दोलन, कोशी प्रदेश नामाकरणको खारेजीको आन्दोलनका सन्दर्भमा पनि उठाइएकै थियो, यसमा पनि उठाइ नै रहेको छु, उठाउने पनि छु। र आजको यो कार्यक्रमले थुप्रै सूचनाहरू, जानकारीहरू मलाई दिएको छ। त्यसले मलाई मेरो जानकारी समृद्ध, एनरिच बनाएको छ। यसको पनि म त्यहाँ भरपुर प्रयोग गर्नेछु। यसो गर्दा के हुन्छ थाहा छैन, जे होला देखा जाएगा, जे होगा झेलौँला। तर हाम्रो पार्टीबाट त्यस्तो नहोला, किनभने हाम्रो पार्टीको त आदरणीय अध्यक्ष कमरेड प्रचण्डले पनि आवाज उठाउनु भएको छ, तपाईँहरू सायद भेटी पनि सक्नुभयो होला। र हाम्रो पार्टीका साथीहरूले यो मुकुलुङको सङ्घर्षको बारेमा यसको पक्षमा चाहिँ आवाज उठाएर आउनु भएको छ। र यो यहाँनिर एउटा नउठेको शब्द चाहिँ हिन्दूकरण, संस्कृतिकरण जुन चाहिँ लागिया छ, त्यसको पनि विरुद्धमा यो आन्दोलन भन्ने मलाई लागेको छ। र अन्तमा राष्ट्रिय सभामा पनि आवाज उठेकै छ, प्रदेश सभामा चाहिँ थाहा छैन के छ, दुईजना मानिसहरू चाहिँ उहाँले भन्नुहोला, मलाई लाग्छ त्यहाँ पनि उठाइरहनु भएकै होला। किनभने सिङ्गो राज्य कुनै एउटा व्यक्तिको पक्षमा लाग्न सक्दैन, लाग्न हुँदैन। त्यसले विकास गर्छ कि विनाश गर्छ भन्ने कुरा यहाँ फेरिस्त आइसक्यो। त्यसैले यो सङ्घर्ष अन्तमा यो सङ्घर्ष जायज छ र यो जायज सङ्घर्ष तपाईँले अझ उठाइरहनु होला। हामीले म जहाँ छु, अब म सदनमा पनि छु, त्यहाँ पनि मैले सङ्घर्ष गर्ने नै छु। सडकमा तपाईँहरू जस्तै भुइँ मान्छे हो म, त्यहाँ पनि म आउँला। यिनै कुराहरू राख्दै प्रतिबद्धता व्यक्त गर्दै यो सङ्घर्षमा तपाईँहरू लागिरहनुहोस् भन्ने अनुरोध गर्दै यो सङ्घर्षको हिस्सा सधैँ बनिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै सदनमा सडकमा तपाईँहरू सँगै रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गरेपछि पुग्छ होला भन्ने मलाई लाग्छ। धन्यवाद।
ल धन्यवाद सेवाहरू अनि सम्बोधन ऐजन 5 मिनटभन्दा कममा स्ट्रिमलाइन गर्ने प्रयास गर्छु। अघि नै मैले परिचय दिँदाखेरि सुरुमा तपाईँलाई भनेको थिएँ, प्रभावित क्षेत्रको एउटा बासिन्दाको हिसाबले श्रीगङ्गा गाउँपालिकाको पहिला सिसिनामा हाम्रो अनन्त दाजु पनि हुनुहुन्छ सँगै, त्यसपछि आम्बेदनकै एकजना भाइ चाहिँ अहिले हाम्रो पाथिभरा क्षेत्र विकास समितिको अध्यक्ष हुनुहुन्छ। ती सबै यावत मैले एका ठाउँ राखेको छु। तर मैले यो 6 वर्ष 7 वर्षमा देख्दाखेरि जम्मा तिनवटा गुत्थी चाहिँ हो भन्ने मलाई लाग्छ। किनकि यो चाहिँ अब हाम्रो चुम्लुङको अध्यक्ष पनि हुनुहुन्छ यहाँ, नौकोशी मुभमेन्टका धेरै यहाँ योद्धाहरू हुनुहुन्छ। मैले देखेको जम्मा तिनवटा हो। यदि तपाईँले लङ टर्म रूपमा, यदि सर्ट टर्म मात्र हो भने त नो केबल कार हो, तर दीर्घकालीन जुन यहाँ के क्यापको कुरा आयो नि, त्यो त निकै खतरनाक कुरा हो नि। यहाँ 320देखि लिएर मलाई लाग्छ अलिक बढ्दै गयो भने त 500 रोपनीसम्म जान्छ। 1848को डकुमेन्टभन्दा पावरफुल केही छैन यो क्षेत्रलाई चाहिँ लिगली क्लेम गर्न पनि। अब मुन्दुम त हाम्रो एउटा रेटोरिक्स हो होइन, आस्थाको अब त व्याख्या हुँदैन, तर डकुमेन्ट वाइज पनि गऱ्यो भने त्यो सर्वोच्च अदालत त के युएनमा पनि लान सक्ने, त्यहाँ सयौँ कागजातहरू निस्किन थाल्छ क्या। त्यो चाहिँ मलाई लाग्छ राज्य सत्ताको लागि एउटा थ्रेट हुनसक्छ। तर यसरी डायलग ओरिएन्टेडै बसौँ भने कन्सेन्सस बिल्डअप गर्ने भने जम्मा तिनवटा, एउटा नाम, एउटा संरचना अनि स्वामित्व। स्वामित्व कसरी? पाथिभरा क्षेत्र विकास समिति चाहिँ आइदर दुईवटा हुनुपर्छ, कि त डिजल्भ हुनुपर्छ कि त रिस्ट्रक्चरिङमा जानुपर्छ। अलिकति बढी लोकल इन्डिजिनियस अथवा याक्थुङले चाहिँ क्लेम गरे हो, तर उसले सँगसँगै अरूलाई पनि लैजाउँ भनेको छ। किन हाम्रो फिलोसफी नै अघि देख्नु भने तङसिङ तक्मा मुन्दुमले के भन्छ, सँगसँगै जाउँ, साङलाम पेगेर तिनफाक पेगेर भनेको सँगसँगै जाने। यो त तपाईँको कार्ल मार्क्सको कम्युनको मेनिफेस्टोले पनि त्यस्तो भन्दैन, बाहेक गरेर एक्लै जाउँ भन्ने होइन। यस्तो एउटा फिलोसफी बोक्ने याक्थुङ कमिटीले कसरी चाहिँ एकदम करेक्ट छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा किन रिस्ट्रक्चरिङ भनेको भने पाथिभरा क्षेत्र विकास समितिको तपाईँले अघि यहाँ हेर्नु भने हिस्टोरिकल डेभलपमेन्ट हेर्नु भने त्यो क्रमशः समुदायबाट हुँदै एउटा समूह, त्यसपछि हुँदै हुँदै अहिले त लगभग निजी कम्पनीको एउटा व्यक्तिमाथि एउटा गयो क्या। यसले त के गर्छ, स्वामित्वको सवालमा चाहिँ यसले वैयक्तिक एउटा निजी व्यक्तिलाई चाहिँ सुम्पने एउटा संरचना चाहिँ बनाउँदैछ। त्यो विषयमा माननीय संसदहरू चाहिँ राष्ट्रसभा र प्रतिनिधि सभा जोरदारले उठाउन पनि म माग गर्दछु। र अर्को कुरा नाम ठुलो कुरा होइन, तर ठुलो कुरा पनि हो। किन यसले के गर्छ, सेल्फ आइडेन्टिटी र को एक्जिस्टेन्सको सिद्धान्तले चाहिँ सँगसँगै लैजान्छ। जस्तो यहाँ खसारालाई एउटा डोरेको छ त होइन, पाथिभरा हामीले टोटली अब के अरे बहिष्कारै गरेको अथवा निस्तेजै गरेको जस्तो चाहिँ लाग्दैन मलाई। अहिले पनि तपाईँले हेर्नु भने यो शीर्षकमा मुकुमलुङ पनि छ, पाथिभरा पनि छ,